पेमेन्ट पनि गरिसकेको छ, त्यही भएर उनीहरूले चाहिँ नछुट्याउनु जस्तो लाग्छ। अनि दुई तिन दुईजना चाहिँ अब ढिलो गर्छु भनेको छ, मैले फलोअप पनि गरेको छैन उनीहरूलाई, भ्याउँदिनँ पनि बिर्सिन्छु। क्लास चाहिँ पठाइदिइरहेको छु, अब उनीहरूले क्लास कन्टिन्यू गर्ने हो कि होइन त्यो पनि थाहा छैन। छैन भने पनि ए गरौँ।
हुन्छ म्याम। रेकर्डिङमा त यसो सोध्न नि पाइँदैन कि, त्यही भएर मलाई क्लासहरू म क्लासै गरौँ, त्यही भएर मैले दुईचोटि गरौँ भनेको कि भ्यायो भने मलाई त त्यो।
अनि इभिनिङकोहरू पनि अब हेरौँ न, स्टुडेन्टहरू त्यसै अनुसारले आयो भने चाहिँ इभिनिङ पनि गरौँ नि।
मैले अस्तिदेखि त्यही भएर नभने हो म्याम, अब स्टुडेन्टहरूको हजुरको के भरोसा छैन अहिलेदेखि, त्यसै अहिले ऊ अनुसार होस्, अनि पछि स्टुडेन्ट स्योर भएपछि अनि कुरा
क्वेरीको लागि चाहिँ एभ्री डे दुई तिनवटा क्वेरी आउँछ, तर त्यही हो, पेमेन्ट सुनेर चाहिँ आउँदैन। तर पेमेन्ट त्यति भए पनि लेस देन 10 हो नि त पर मन्थ, जति भए पनि म फुल टाइम दिन्छु, यस्तो गरिदिन्छु भनेर सबै भनेको छ। त्यो अब हेरौँ पछि, केही छैन, दुई तिनजना भए पनि ठिक छ। राम्रोसँग गाइडेन्स गर्न पाउँछु, सेटिस्फ्याक्सन हुन्छ मलाई चाहिँ।
हुन्छ म्याम, मेरो बहिनीहरू पनि छन् कि, तिनीहरू अब दिन्छु भनेका छन् अहिले।
हजुर।
त्यो म कुरा उनीहरूलाई पनि म सोधिदिन्छु, उनीहरू पनि त्यही गर्छन् कि।
ए हुन्छ, म पहिला त उनै क्लास नै पठाइदिन्छु, उनीहरूलाई मन पर्यो भने मात्रै अनि क्लासमा आउने कि, नत्र फेरि झन्झट हुन्छ, मन परेन एक दुईवटा क्लास लियो फेरि लिएन अनि ज्या हुन्छ।
ए हुन्छ।
सो आज चाहिँ हामी सेफ्टी एन्ड इन्फेक्सन कन्ट्रोल पढ्छौँ। यो पनि एकदमै इम्पोर्टेन्ट टपिक हो, यसबाट पनि धेरै क्वेसनहरू आउन सक्छ है। अरूबाट नआए पनि यसबाट त आउँछ आउँछ है। जस्तो कि सेफ्टी एन्ड इन्फेक्सन कन्ट्रोलबाट नै almost 6 to 12% of question चाहिँ यहीँबाट हुन्छ भनेर भनेको छ। ओके, सो सेफ्टी र इन्फेक्सन कन्ट्रोलमा चाहिँ हामी के के पढ्छौँ त? सो एउटा स्ट्यान्डर्ड प्रिकसन्सको कुरा छ, transmission based precautions, use of restraint, seclusion र सेफ्टी डिभाइसेसहरूको बारेमा पढ्नेछौँ। ह्यान्डलिङ हजार्डस मेटेरियल्सहरू कसरी ह्यान्डल गर्ने, इमर्जेन्सीको बेला कसरी रेस्पोन्स प्लान गर्ने, होम सेफ्टीको बारेमा, एक्सिडेन्ट र इन्जुरी प्रिभेन्सनको बारेमा, एरर प्रिभेन्सनको बारेमा, इर्गोनोमिक प्रिन्सिपल्स र युज अफ सेफ इक्विपमेन्ट्सहरूको बारेमा चाहिँ यो क्लासमा डिस्कसन हुन्छ। सो त्यसले गर्दाखेरि यो इन्फेक्सन कन्ट्रोल मात्रै नभएर सेफ्टीको कुरा पनि है, यो सेफ्टी भनेको एकदमै इम्पोर्टेन्ट हुन्छ। यो फल इन्जुरीहरूबाट कसरी बच्ने, हजार्डस मटेरियल्सहरूबाट कसरी बच्ने, हाउ हाम्रो आफ्नो पोस्चरहरू कसरी युटिलाइज गर्ने, how care गर्दाखेरि चाहिँ हामीले आफ्नो पोस्चरहरू कसरी मेन्टेन गर्ने, त्यो सबै कुरो सबै सबै कुराहरू नै यसभित्र चाहिँ आउँछ र यहाँबाट क्वेसन चाहिँ 100% स्योर आउँछ। त्यसैले यसको चाहिँ कन्सेप्ट क्लियर हुन चाहिँ एकदम जरुरी छ। सो फर्स्टमा हामी प्रिकसन्सकै कुरा गरौँ है, स्ट्यान्डर्ड प्रिकसन्सकै कुरा गरौँ। त्यसमध्ये चाहिँ हाम्रो एउटा के छ त? Isolation precaution. Isolation प्रिकसन्सभित्र चाहिँ हाम्रो के आउँछ त? Standard precaution. Standard precaution भनेको चाहिँ के के हुन्छ त? जुन हामीले नर्मली युज गर्छौँ डे टु डे लाइफमा, डे टु डे लाइफ भन्दा पनि हस्पिटल सेटिङमा चाहिँ जसरी हामीले चाहिँ एभ्री पर्सन, एभ्री पेसेन्टलाई केयर गर्दाखेरि हामीले अपनाउने प्रिकसन्सहरू छ, त्यसलाई चाहिँ हामी स्ट्यान्डर्ड प्रिकसन भन्छौँ। यो स्ट्यान्डर्ड प्रिकसनले के पनि भन्छ भन्दाखेरि every body fluid of person, every कुनै पनि बडी फ्लुइड छ जुन पेसेन्टबाट आएको छ या कुनै पनि पर्सनबाट आएको छ भने चाहिँ उनीहरू चाहिँ रिस्क अफ इन्फेक्सन हो भनेर चाहिँ भन्छ है स्ट्यान्डर्ड प्रिकसनले। त्यसले गर्दाखेरि चाहिँ यो भित्र के के पर्छ त? ह्यान्ड हाइजिन, स्ट्यान्डर्ड कुरा चाहिँ ह्यान्ड हाइजिन, अनि त्यसपछि युज अफ पिपिई, अनि पिपिई युज छ if you expect to expose to bodily फ्लुइडसँग हामी एक्सपोज हुन गइरहेछौँ भने चाहिँ पिपिई युज गर्ने, डिसइन्फेक्ट क्लाइन्ट इक्विपमेन्टहरू चाहिँ डिसइन्फेक्ट गर्ने, अनि follow safe injection practices। Injection प्र्याक्टिसमा safe injection practice भनेको चाहिँ सिङ्गल युज सिरिन्जेसहरू युज गर्दाखेरि चाहिँ हामीले सिङ्गल युज नै गर्ने, डबल युज नगर्ने। जस्तो कि एउटा निडल एकचोटि युज गर्ने, एउटा सिरिन्ज एकचोटि मात्रै युज गर्ने, यो सबै चाहिँ स्ट्यान्डर्ड प्रिकसनभित्र आउँछ। जुन हामीले ह्यान्ड हाइजिन गर्छौँ, ग्लोभ्स लगाउँछौँ, गाउन लगाउँछौँ, यो सबै नै चाहिँ स्ट्यान्डर्ड प्रिकसनभित्र आउँछ। अब अर्को छ कन्ट्याक्ट प्रिकसन। सो सर्टेन पेसेन्टहरूमा चाहिँ के हुन्छ त? हामीले चाहिँ कन्ट्याक्ट प्रिकसन युज गर्नुपर्ने हुन्छ। अब यस्तो रोग लागेको पेसेन्टहरू जसमा चाहिँ कन्ट्याक्टको थ्रुबाट चाहिँ उसलाई त्यो पेसेन्टलाई छोयो भने चाहिँ त्यो फिजिकल कन्ट्याक्टको थ्रु चाहिँ उसको रोगहरू हामीमा आउन सक्छ भने चाहिँ that is contact precaution है। त्यस्तो कन्डिसनमा चाहिँ हामीले कन्ट्याक्ट प्रिकसन्स युज चाहिँ गर्नुपर्ने हुन्छ। सो जस्तो कस्तो कस्तो कन्डिसन, अब यो कन्ट्याक्ट प्रिकसनभित्र के के हुन्छ त? ह्यान्ड हाइजिन हुन्छ, त्यसपछि हाम्रो गाउन हुन्छ, ग्लोभ्स हुन्छ, अनि डेडिकेटेड डिस्पोजेबल इक्विपमेन्टहरू जस्तो कि अब हाम्रोतिर त हुँदैन, बट बाहिर चाहिँ इक्विपमेन्टहरू जस्तो कि हामीले स्टेथ युज गर्छौँ। अनि त्यसपछि प्रायः जसो युज हुने भनेको लङ्स अस्कल्टेसनलाई चाहिँ स्टेथ युज गरिन्छ। पेसेन्टसँगको कन्ट्याक्टमा आउने इक्विपमेन्टहरू, थर्मोमिटरहरू हुनसक्छ, यिनीहरू चाहिँ पेसेन्टलाई युज गर्ने अनि त्यसलाई चाहिँ पेसेन्टलाई युज गरिसकेपछि डिस्पोज गरिदिनु पर्ने हुन्छ। अर्को छ प्राइभेट रुम चाहिन्छ यिनीहरूलाई। यो कन्ट्याक्ट प्रिकसनमा राख्नुपर्ने पेसेन्टहरूलाई चाहिँ के चाहियो त? छुट्टै प्राइभेट रुममा राख्नु पर्यो या यस्तो पेसेन्टसँग चाहिँ रुममा राख्नु पर्यो जहाँ चाहिँ सेम डायग्नोसिस भएको अर्को पेसेन्टहरू छ। सेम जस्तो कि कन्जक्टिभाइटिस भएको पेसेन्ट छ, कोही आयो भने चाहिँ यो चाहिँ कन्ट्याक्ट प्रिकसन युज गर्नुपर्छ है, यो चाहिँ सर्न सक्छ कन्ट्याक्टको थ्रु भनेर हामीलाई थाहा छ भनेपछि यसलाई चाहिँ कि त छुट्टै प्राइभेट रुममा राख्ने एउटा सिङ्गल रुममा, होइन भने चाहिँ अर्को पनि कन्जक्टिभाइटिस नै भएको पेसेन्टसँग चाहिँ उसलाई राख्ने, त्यही रुममा चाहिँ जुन रुममा चाहिँ कन्जक्टिभाइटिस भएकै पेसेन्ट छ भने त्यो रुममै उसलाई चाहिँ राख्न सकिन्छ है। सो यो छ। अब यो भित्र के के पर्छ भन्दाखेरि MRSA, methicillin resistance Staphylococcus aureus भयो। अर्को यो भिआरई भन्ने छ है। भिआरई भनेको चाहिँ यो हाम्रो भिआरई कन्जक्टिभाइटिस छ। अर्को भेन्कोमाइसिन रेजिस्टेन्ट इन्टेरोकोकस है साँच्चै, भेन्कोमाइसिनसँग रेजिस्टेन्ट, मिथाइलिनसँग मेथिसिलिनसँग रेजिस्टेन्ट हुन्छ एउटा स्टाफाइलोकोकस अरियस। र यो त्यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ मेडिकेसन दिएको हुन्छ है। सपोज यो पेसेन्ट चाहिँ मेथिलिनमा अन्डर मेथिसिलिन छ, तर उसको चाहिँ पछि गएर त्यो अरू सेकेन्ड सिम्टम्सहरू देखायो भनेर छ भने मेथिलिन रेजिस्टेन्स भएको छ भनेर बुझ्न सकिन्छ र त्यस्तो पेसेन्टलाई चाहिँ हामीले कन्ट्याक्ट प्रिकसन्समा चाहिँ राख्नुपर्ने हुन्छ। अर्को छ कन्जक्टिभाइटिस। यो पनि के छ त? आँखा पाक्दाखेरि चाहिँ हामी सकेसम्म टाढा हुन्छौँ नि, त्यसले युज गरेको तौलिया युज गर्दैनौँ, त्यसले युज गरेको अब सामानहरू त्यसको नजिक जाँदैनौँ to prevent ourself from getting conjunctivitis। अर्को छ डिप्थेरिया है, क्युटेनियस डिप्थेरिया छ भने। अर्को चाहिँ रेस्पिरेटरी सिन्साइटियल भाइरस भएको पेसेन्टहरू छ भने यो चाहिँ बच्चाहरूमा हुन्छ प्रायः जसो, ब्रोङ्कियोलाइटिस भएको पेसेन्टहरूमा। Herpes simplex virus, human metapneumo virus, pediculosis lice छ भने, स्केबिज छ भने, पोलियोमाइलाइटिस, स्ट्याफाइलोककस अरियस छ भने चाहिँ यो सबै डिजिज कन्डिसनहरू छ भने चाहिँ हामीले कन्ट्याक्ट प्रिकसन चाहिँ युज गर्छौँ। र इन्टेरिक कन्ट्याक्ट प्रिकसन्स भनेपछि जुन चाहिँ फिको ओरल रुटबाट सर्न सक्ने डिजिज कन्डिसनहरू जस्तो कि यो सी डिफिसाइल भन्ने छ भने, नोरो भाइरसेस या रोटा भाइरसेस, यो सबै चाहिँ डायरिया रिलेटेड हुन्छ है। सो डायरिया रिलेटेड यो ब्याक्टेरियाहरू प्रेजेन्ट छ भने चाहिँ त्यस्तोमा चाहिँ हामीले चाहिँ इन्टेरिक कन्ट्याक्ट चाहिँ युज गर्नुपर्छ। र यसमा मोस्ट इम्पोर्टेन्ट के हुन्छ त? स्ट्यान्डर्ड प्रिकसनको साथसाथै पिपिईको साथसाथै चाहिँ हामीले ह्यान्ड हाइजिन पनि मेन्टेन राख्नुपर्छ। र यसमा चाहिँ ह्यान्ड हाइजिनमा चाहिँ सेनिटाइजर युज गरेर हुँदैन, यसमा चाहिँ हामीले सोप एन्ड वाटरले नै ह्यान्ड हाइजिन चाहिँ गर्नुपर्ने हुन्छ है। कन्ट्याक्ट प्रिकसन्सभित्र पनि यो कन्ट्याक्ट इन्टेरिक प्रिकसनमा चाहिँ र सेफ साइडको लागि चाहिँ जहिले पनि अप्सन्सहरू आउँदाखेरि चाहिँ ह्यान्ड हाइजिन भनेको चाहिँ हाम्रो फर्स्ट प्रायोरिटीमा पर्छ है। फर्स्ट प्रायोरिटी चाहिँ hand hygiene. How we can maintain the cross infection from patient to patient through physician भनेको छ या थ्रु नर्स भनेको छ भने मेन्टेन ह्यान्ड हाइजिन, त्यो चाहिँ हाम्रो फर्स्ट, त्यो चाहिँ हाम्रो बेस्ट एन्सर हुन्छ है।
सो यो कुन कुन कन्डिसनमा हुन्छ भनेर त्यो चाहिँ एउटा निमोनिक्स दिएको छ। स्क्रुजमा सुपर बग्स जस्तो कि मेथिसिलिन रेजिस्टेन्ट स्टेफाइलोकोकस ओरियस अनि vancomycin resistant enterococcus, conjunctivitis, C for conjunctivitis, R for RSV virus, E for enteric, C diff, norovirus, rotavirus अनि डब्लु फोर वुन्ड इन्फेक्सन्स अनि एस फोर स्किन इन्फेक्सन्सहरू भयो भने चाहिँ यो सबै कन्डिसनमा चाहिँ कन्ट्याक्ट प्रिकसन्स चाहिँ चाहिन्छ। धेरै कुरा त थाहा यो तपाईँहरूले देख्नु नै भएको छ होला। कन्जक्टिभाइटिस भयो भने हामी यत्तिकै पनि टाढा टाढा बस्छौँ होइन। अनि यो रेस्पिरेटरी यो चाहिँ एउटा कन्ट्याक्टमा चाहिँ आरएसभी भाइरसमा चाहिँ अरू यो चाहिँ हाम्रो रेस्पिरेटरीसँग रिलेटेड छ, लङ्ससँग रिलेटेड छ। अनि लङ्ससँग रिलेटेड डिजिज कन्डिसनहरूमा चाहिँ प्रायः जसो के हुन्छ, ड्रपलेट प्रिकसन या एयरबोर्न प्रिकसन्सहरू युज गरिन्छ। बट यो आरएसभी भनेको चाहिँ यस्तो हो जहाँ चाहिँ हामीलाई कन्ट्याक्ट प्रिकसन गर्नुपर्ने हुन्छ है। सो कन्ट्याक्ट प्रिकसनमा चाहिँ यो एउटा रेस्पिरेटरी रिलेटेड एउटा मात्रै पर्छ। अर्को चाहिँ ई फोर इन्टेरिक, इन्टेरिक भनेपछि फिको ओरल रुटबाट हुने भयो। त्यसले गर्दा यो प्रायः जसो यो चाहिँ याद नै हुन्छ होला तपाईँहरूलाई। रोटा भाइरसले पनि डायरिया गराउँछ, नोरो भाइरसेसहरूले पनि डायरिया गर्छ। सिडिफ भनेको चाहिँ एन्टिबायोटिकको कारणले हुने डायरिया प्रायः जसो हस्पिटल सेटिङहरूमा हुने हुन्छ। सो यो डायरिया रिलेटेड पनि डिजिज कन्डिसन छ भने चाहिँ हामी के गर्ने त, कन्ट्याक्ट प्रिकसनमै राख्ने पेसेन्टलाई। अब वुन्ड इन्फेक्सन छ, कसैलाई वुन्ड भएको छ भने त्यसमा इन्फेक्टेड छ भने पनि त्यसलाई छोयो भने मात्रै हामीलाई सर्छ भनेर बुझ्नु पर्यो। स्किन कसैको स्किन इन्फेक्सन छ भने पनि यसलाई छोयौँ या त्यसले युज गरेको कपडाहरू युज गऱ्यौँ भने चाहिँ हामीलाई स्किन इन्फेक्सन हुनसक्छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो है। सो यो सबै चाहिँ हामी कन्ट्याक्ट प्रिकसन्सभित्र चाहिँ पर्छ। Now droplet precaution, जुन चाहिँ ड्रपलेटको थ्रु हामीले चाहिँ सार्ने हुन्छ। र यो ड्रपलेट कसरी हाम्रो बडीबाट निस्किन्छ भन्दाखेरि सपोज हाच्छिउँ गर्यो, स्नेजिङ गर्यो भने चाहिँ त्यो पानीको फोकाहरू सानो सानो ड्रपलेट्सहरू चाहिँ हामीले इन्भिजिबल ड्रपलेट्सहरू चाहिँ बाहिर एयरमा फाल्छौँ। सो एयरको थ्रु जुन ड्रपलेट्सहरू चाहिँ अरू पर्सनले चाहिँ इन्हेल गर्यो भने चाहिँ त्यसरी अरूलाई चाहिँ त्यो रोग लाग्ने हुन्छ है। सो त्यस्तो खालको रोगहरूमा के के पर्छ त, इन्फ्लुएन्जा, पर्ट्युसिस, मम्स। र मम्स भनेको चाहिँ हाम्रो जुन यो सेलिभरी ग्ल्यान्डहरू छ त्यसको चाहिँ इन्फ्लामेसन भयो भने सेलिभरीसँग। राइनो भाइरस, यो पनि हाम्रो हाच्छिउँ गर्दा निस्किने adeno virus, rubella, bacterial meningitis है। यो पनि यो यसमा चाहिँ ट्रिकी छ यो कुरा ब्याक्टेरियल मेनिन्जाइटिसको। सो ब्याक्टेरियल मेनिन्जाइटिस चाहिँ ड्रपलेट प्रिकसन्सलाई युज गर्ने, not viral है। सो भाइरल चाहिँ ड्रपलेट प्रिकसनभित्र पर्दैन। Haemophilus influenza type B, epiglottitis, parvovirus, diphtheria. So सब यसमा के नोटिस गर्नुभयो भन्दाखेरि most of the disease condition is related with the respiratory system है, either upper respiratory system or lower respiratory system. So इन्फ्लुएन्जाहरू यो सबै के छ त अप्पर, प्रायः जसो के छ अप्पर रेस्पिरेटरी सिस्टमसँग रिलेटेड छ। मम्स पनि भयो भने सेलिभरी ग्ल्यान्डकै रोग भयो है। पर्ट्युसिस एकदम धेरै खोकी हुन्छ यसमा, राइनो भाइरस यसमा पनि स्निजिङहरू हुन्छ, एडिनो भाइरसमा पनि त्यस्तै हुन्छ, रुबेलाहरू भयो, इपिग्लोटाइटिसहरू भयो, यिनीहरू सबैले चाहिँ के गरिरहेछ त इन सर्टेन वेमा चाहिँ हामीलाई पेसेन्टलाई चाहिँ एकदम धेरै स्निजिङ र कफिङ गराइरहेछ। र यो कन्डिसनमा चाहिँ ड्रपलेटको थ्रु चाहिँ यो डिजिज कन्डिसनहरू चाहिँ एक अर्कोलाई चाहिँ कम्युनिकेट हुने गर्दछ। त्यसले गर्दाखेरि यो सिचुएसनहरूमा चाहिँ हामीले ड्रपलेट प्रिकसन्सहरू चाहिँ युज गर्ने। र अब यो गर्दाखेरि चाहिँ के के गर्न सकिन्छ, hand hygiene is the most important. अनि त्यसपछि अर्को छ मास्क है, मास्क चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ। र यदि पेसेन्टलाई चाहिँ ट्रान्सफर गर्नु परेको छ भने चाहिँ त्यतिखेर चाहिँ हामीले के गर्नु पर्यो, पेसेन्टलाई पनि मास्क लगाइदिनु पर्यो, सर्जिकल मास्क। यतिखेर चाहिँ अप्सनमा हुन्छ N95 mask भनेर हुन्छ, बट के गर्ने त त्यसमा चाहिँ हामीले पेसेन्टलाई चाहिँ सर्जिकल मास्कमा राखेर चाहिँ ट्रान्सपोर्ट गर्न सकियो। कि त प्राइभेट रुम दिने, कि त यदि कम्बिनेसनमा राखिरहेछौँ भने, कोहर्टमा राखिरहेछौँ भने चाहिँ सेम इन्फेक्सन भएको पेसेन्टसँग चाहिँ राख्ने। ड्रपलेट प्रिकसनको यो कुराहरू भयो। अब यसको पनि कुन कुन हुन्छ त्यसको पनि निमोनिक्स छ स्पाइडरम्यान भनेर। सो स्पाइडरम्यानमा चाहिँ scarlet fever, streptococcal pharyngitis, parvovirus, pneumonia, pertussis, influenza, diphtheria, epiglottitis, rubella, rhinovirus, mumps, meningitis. मेनिन्जाइटिसमा bacteria, यसमा याद राख्नुपर्ने मेन यो मात्रै हो, ब्याक्टेरियल बी।
ब्याक्टेरियल मेनिन्जाइटिस चाहिँ ड्रपलेटको थ्रु चाहिँ जान्छ अनि तर भाइरल चाहिँ जाँदैन। अनि अर्को चाहिँ adenovirus. So most of the disease condition चाहिँ रेस्पिरेटरी रिलेटेड छ। सो सबै एयरबोर्नबाट चाहिँ हुनसक्छ। सरी, एयरबोर्न भन्दा चाहिँ ड्रपलेटबाट चाहिँ सार्न सकिन्छ। अब छ एयरबोर्न प्रिकसन्स। एयरबोर्नमा चाहिँ एयरको थ्रु चाहिँ कम्युनिकेट हुने डिजिज कन्डिसनहरू है, एयरको थ्रु जान सक्ने कुन कुन डिजिज कन्डिसन हुनसक्छ? एउटा त के हुन्छ त ट्युबरकुलोसिस। ट्युबरकुलोसिस चाहिँ एयरको थ्रु पनि जान्छ, ड्रपलेटको थ्रु पनि जान्छ है, मोस्टली एयरको थ्रु। सो भनेपछि यो चाहिँ यतिकै छिटो चाहिँ अरूलाई सर्न सक्ने डिजिज कन्डिसनहरू जस्तो कि रुबेला भाइरस भयो है, रुबेला, मिजल्स, रुबेलालाई के पनि भन्छ त मिजल्स भन्छ होइन, सानो सानो त्यो आउने त्यो चिकन पक्सको जस्तै रातो रातो आउने हुन्छ नि मिजल्स, त सबैलाई थाहा छ होला। अर्को चिकन पक्स पनि छ। सो चिकन पक्स पनि हामीलाई थाहा छ, घरमा एकजनालाई भयो भने सबैलाई हुने गर्दछ। सो त्यो पनि एयरबोर्न भयो। सार्स है, सिभियर रेस्पिरेटरी रिलेटेड कन्डिसनहरू जुन छ सार्सको, कोभिडको जस्तै नै हुन्छ यसमा पनि। सो यो भयो सार्स भयो, स्मल पक्स भयो। अब स्मल पक्स त अहिले के भएको छ त, अहिले चाहिँ इराडिकेट भइसकेको छ। सो त्यही पनि हामीले चाहिँ स्मल पक्स पनि हुनसक्छ है। यो chicken pox, small pox, measles अनि यो भ्यारिसेला जोस्टर, यो जति छ यस्तो खालको डिजिजहरू यो सबै के भित्र पर्छ त एयरबोर्न प्रिकसनभित्र पर्छ। सो यो सिमिलर सिमिलर रहेछ है, measles, chicken pox, varicella zoster, small pox र डिफ्रेन्ट के मात्रै हुने भयो लङ्स रिलेटेड भन्दाखेरि एउटा ट्युबरकुलोसिस र एउटा सार्स है। सिभियर एयरवे रेस्पिरेटरी सिन्ड्रोम भयो भने चाहिँ यसमा चाहिँ के हुनसक्छ त, यो दुईटा चाहिँ अलिक डिफ्रेन्ट खालको डिजिज कन्डिसन छ। यो दुईटा डिफ्रेन्ट कन्डिसनमा चाहिँ एयरबोर्न प्रिकसन्स चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ। अब एयरबोर्न प्रिकसनमा चाहिँ एउटा एक्स्ट्रा कुरा याद राख्नुपर्ने हुन्छ, यो how it is different from droplet precautions है। सो यसमा पनि ह्यान्ड हाइजिन is common सबैमा नै। So hand hygiene is very important. अर्को छ मास्क युज गर्ने है। सो यसमा चाहिँ जहिले पनि N95 mask चाहिँ हामीले युज गर्नुपर्छ हामी चाहिँ पेसेन्टको रुमभित्र छिरिरहेछौँ भने चाहिँ। र यस्तो पेसेन्टलाई जहिले पनि रुमभित्र, प्राइभेट रुमभित्र नै राख्नुपर्छ है। तर सपोज if हामीले पेसेन्टलाई चाहिँ ट्रान्सफर गरिरहेछौँ भने, अर्को रुममा लगिरहेछौँ, कतै लगिरहेछौँ भने चाहिँ पेसेन्टलाई चाहिँ हामीले सर्जिकल मास्क दिने है फर ट्रान्सपोर्टेसन। बट हामी चाहिँ के गर्ने त N95 mask use गर्ने। अर्को छ private negative pressure room with door close है। अब नेगेटिभ प्रेसर रुममा चाहिँ युज राख्ने, डोर चाहिँ जहिले पनि क्लोज हुनु पर्यो, because airborne precaution चाहिँ के हुन्छ त एयरको थ्रु चाहिँ मान्छेमा ट्रान्सफर हुन सक्छ नि त होइन। सो हामीले त्यो कोठामा चाहिँ यदि नेगेटिभ प्रेसर भनेको छ, यो पनि यहाँ एकदम मजाले बुझ्नु है, नेगेटिभ र पोजिटिभ प्रेसर। नेगेटिभ प्रेसरले के गर्छ त बाहिरको हावा चाहिँ भित्र तान्ने हुन्छ होइन। जस्तो कि हामीले सक्सन गर्दा के हुन्छ त उसले चाहिँ त्यहाँ पेसेन्टको सिक्रिसन चाहिँ भित्र तान्ने हुन्छ। त्यो भनेको के को फोर्सको थ्रु, एयरको फोर्सको थ्रु चाहिँ उसले भित्र तान्ने हुन्छ सक्सनले। त्यो सक्सन भनेको के हो त नेगेटिभ प्रेसर हो। त्यसले त्यस्तै नै हामीले यस्तो कोठामा राख्नुपर्छ जहाँ चाहिँ नेगेटिभ प्रेसर छ। भनेपछि हामीले ढोका खोल्यौँ भने चाहिँ भित्रको हावा चाहिँ बाहिर नगएर चाहिँ बाहिरको हावा चाहिँ भित्र चाहिँ छिरोस् भनेर त्यस्तो खालको कोठामा चाहिँ राख्नुपर्छ है। सो यो चाहिँ एउटा इम्पोर्टेन्ट कुरा छ एयरबोर्न प्रिकसनमा। अनि अर्को चाहिँ गाउन एन्ड ग्लोभ त भइ नै हाल्यो। र गाउन एन्ड ग्लोभ्स चाहिँ हामीले gown and gloves if potential contact with bodily fluid छ भने चाहिँ हामीले यदि बडी पेसेन्टको लाई टच गरेछौँ, पेसेन्टसँगको बडी फ्लुइडहरूसँग टच भएको छ भने चाहिँ त्यसलाई चाहिँ हामीले बाहिर निस्किनुभन्दा अगाडि नै डिस्कार्ड गरेर निस्किनुपर्छ। र कन्ट्याक्ट प्रिकसन्समा पनि मैले अगाडि भन्न बिर्सेँ, यो कन्ट्याक्ट प्रिकसन्समा पनि के छ त यो जुन हामीले युज गरेको गाउन हुन्छ, ग्लोभ्स हुन्छ, यो इक्विपमेन्टहरू हुन्छ, यो सबै नै चाहिँ हामीले त्यही उनीहरूको कोठाभित्रै डिस्कार्ड गरेर अनि हामी बाहिर निस्किनुपर्ने हुन्छ है। त्यसमा पनि एयरबोर्नमा के छ, tuberculosis, measles, chicken pox, varicella zoster, SARS, small pox, यो सबै चाहिँ हाम्रो एयरबोर्न प्रिकसनभित्र पर्छ।
अर्को इम्पोर्टेन्ट कुरा छ donning and doffing, donning of PPE। हामीले पिपिई कसरी लाउने त, के सिक्वेन्समा लाउने, लाउने कसरी भन्दा पनि सिक्वेन्स के हुन्छ त्यो चाहिँ अलिक इम्पोर्टेन्ट हुन्छ। सो गाउनिङ गर्दाखेरि चाहिँ हाम्रो चाहिँ गाउन चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि हाम्रो जुन नेकदेखि लिएर नी सम्म चाहिँ कभर गरेको हुनु पर्यो। Arm to end of the wrist, end of the रिस्टसम्म चाहिँ हामीले हाम्रो चाहिँ ढाकेको चाहिँ हुनुपर्छ र ऱ्याप अराउन्ड the back, ब्याकमा चाहिँ ऱ्याप हुनु पर्यो है गाउन। अनि पछाडि चाहिँ हामीले नेकमा र वेस्टमा चाहिँ हामीले त्यहाँ चाहिँ बाँध्न सक्यौँ। सो फर्स्टमा हामीले लाउँदाखेरि, डनिङ गर्दाखेरि चाहिँ गाउन लाउनु पर्यो। अनि अर्को छ mask or respirator, secure ties or elastic band at middle of the head and neck। Head र नेकमा चाहिँ हामीले पछाडिको चाहिँ लाउने। Fit flexible band to nose bridge, fit snug to face and below chin, fit check respirator। अर्को छ goggles or face shield, put on face and adjust to fit। अर्को छ gloves, use non sterile for isolation, select according to hand size, extend to cover wrist of isolation gown। So यसमा चाहिँ के के कसरी सिक्वेन्स चाहिँ मेन कुरा हो। गाउनिङ गर्ने फर्स्टमा, त्यसपछि मास्क लाउने, त्यसपछि हामीले either face shield or goggles लाउने र लास्टमा चाहिँ हामीले के लाउँछौँ त? ग्लोभ्स लाउँछौँ, because ग्लोभ्सले चाहिँ अब कहिलेकाहीँ हामी स्टेराइल ग्लोभ्स पनि लगाइरहेको हुन्छौँ। सो स्टेराइल ग्लोभ्स चाहिँ अब अरू कुरा लाउन थाल्यौँ, फेस सिल्ड लाउन थाल्यौँ या गाउन लाउन थाल्यौँ भने चाहिँ त्यो अनस्टेराइल हुन जान्छ। त्यसले गर्दाखेरि फर्स्टमा गाउन लाउने, त्यसपछि मास्क लाउने, body, then face and then eyes and then hands है। Body, face, eyes and hand, यसरी याद राख्नुभयो भने पनि हुन्छ। अब डफिङ, अब निकाल्दाखेरि चाहिँ के गर्ने त है? सो निकाल्दाखेरि चाहिँ हामीले फर्स्टमा ग्लोभ्स निकाल्नुपर्छ। सो यो चाहिँ इम्पोर्टेन्ट हुनसक्छ। ग्लोभ्स चाहिँ कसरी निकाल्ने है? बाहिरको grasp outside of gloves with opposite glove hand है। यो जुन फर्स्टमा फर्स्ट ह्यान्डको निकालिरहेछौँ, सो त्यो गर्दाखेरि चाहिँ हामीले चाहिँ बाहिर चाहिँ समात्ने, पिल अफ गर्ने, समातेर बाहिर निकाल्ने। Hold remove glove in gloved hand र जुन आफ्नो हामीले चाहिँ निकालिसकेको ग्लोभ हुन्छ, त्यो चाहिँ जुन ग्लोभ भएकै हात हुन्छ त्यहाँ चाहिँ होल्ड गर्ने र अर्को जुन हात ग्लोभ निकालिसकेको हात हुन्छ त्यसलाई चाहिँ के गर्ने त? ग्लोभ लगाएको हातको ग्लोभको भित्रबाट चाहिँ, जस्तो कि भित्रबाट यहाँ देख्न सक्नुहुन्छ है, योमा यो ग्लोभको भित्रबाट चाहिँ औँला छिराएर चाहिँ त्यो बाहिर निकाल्ने र फाल्ने डस्टबिनमा है। अर्को छ goggles or face shield। Goggles र फेस सिल्ड युज गर्दाखेरि remove handle by clean headband, place in designated receptacles for reprocessing or in waste container। यो त्यसपछि ग्लोभ्स निकालिसकेपछि चाहिँ हामीले फेस सिल्ड निकाल्ने या गगल्स लगाएको छ भने त्यो निकाल्ने। त्यसपछि गाउन निकाल्ने है। Fasten neck and dress waist ties, remove gown using a peeling motion, pull gown from the each shoulder toward the same hand। यो यसरी चाहिँ पहिला यहाँ निकाल्ने, त्यसपछि यहाँ निकाल्ने, त्यसपछि यो बाहिर आउटसाइडबाट चाहिँ निकालेर यसरी उल्टो पारेर चाहिँ हामीले त्यसलाई फोल्ड गरेर अनि हामीले चाहिँ फाल्नुपर्ने हुन्छ। So hold remove gown away from body, roll into a bundle and discard into waste or linen receptacle है। अर्को छ मास्क। लास्टमा चाहिँ हामीले मास्क निकाल्नुपर्ने हुन्छ। Front of mask respirator is contaminated, do not touch। So यो फ्रन्ट हुन्छ, त्यसलाई चाहिँ हामीले यो not touch नगर्ने। Grasp only bottom then top ties, elastic and remove. So पछाडिको यो जुन डोरी जस्तो हुन्छ त्यो मात्रै चाहिँ हामीले समात्ने र डिस्कार्ड गर्ने है। सो डनिङ गर्दाखेरि चाहिँ हामीले फर्स्टमा के लायौँ त? फर्स्टमा चाहिँ हामीले गाउन लायौँ होइन। सो गाउन लगाउने, त्यसपछि चाहिँ गाउन, त्यसपछि मास्क, अनि त्यसपछि फेस सिल्ड अर गगल्स र ग्लोभ्स है। सो बडी फर्स्टमा हामीले ढाक्यौँ, त्यसपछि चाहिँ हाम्रो फेस, अनि त्यसपछि हाम्रो आइज, अनि त्यसपछि हाम्रो ह्यान्ड्स है। बिएफइएच गरेर पनि याद गर्न सकिन्छ यसलाई। सो अब डफिङ गर्दाखेरि चाहिँ के छ त? फर्स्टमा के निकाल्यौँ त हामीले? ग्लोभ्स निकाल्यौँ होइन। अनि then हामीले चाहिँ I shield or goggles निकाल्यौँ।
त्यसपछि फेरि हामीले के गर्यौँ त? अनि त्यसपछि हामीले फेरि गाउन निकाल्यौँ र लास्टमा हामीले चाहिँ मास्क निकाल्यौँ। सो यसमा के आयो त? ह्यान्ड चाहिँ फर्स्टमा, ह्यान्ड चाहिँ फर्स्टमा and then face, sorry, face भन्दा पनि आइज, अनि त्यसपछि बडी, अनि then face mask निकाल्यौँ। क्वेसन छ। You are working in an ICU caring for a 62-year-old male who was prescribed vancomycin for an infection. He developed persistent watery diarrhea. Which of the following precaution do you take? Sanitize your hand before and after entering the room. Place the client in a negative pressure room. Wear an N95 and face shield when entering the room. Use single-use equipment and leave it inside of the room.
Sanitize your hand before and after entering room.
अब यहाँ भन्छु हामी पहिला हतार नगर्ने, क्वेसन हो गर्नलाई। ल, क्वेसनले के मागेको छ त्यो सुन्नु है, त्यो हेरौँ है। हामी चाहिँ आइसियुमा काम गरिरहेको छौँ। 62 इयरको ओल्ड मेल छ जसलाई चाहिँ भ्यान्कोमाइसिन दिएको थियो र के भएको छ त? उसलाई भ्यान्कोमाइसिन अर्कै इन्फेक्सनको लागि दिएको थियो त त्यो त्यसको लागि ट्रिट गर्दा गर्दा उसलाई के भएछ त? अब डायरिया चलेछ है। मैले अगाडि के भनेको थिएँ? कुनै पनि एन्टिबायोटिकमा पेसेन्टहरू छ भने चाहिँ उनीहरूलाई डायरियामा जान सक्छ, पेसेन्टलाई डायरिया हुन सक्छ। सो भ्यान्कोमाइसिन रेजिस्टेन्ट इन्टेरोकोकस भन्ने एउटा भनेको पढेको थियो नि, भिआरई होइन? अनि अर्को एम मार्सा, MARSA है, मिथाइलिन के थियो, मिथाइलिन MRSA थियो, methicillin resistant Staphylococcus aureus. So methicillin भन्ने मेडिकेसन दिइरहेछ भने र डायरिया आइरहेछ भने चाहिँ अगेन त्यो पनि यो एन्टिबायोटिकको कारणले हो भन्ने चाहिँ बुझ्न सकिन्छ। तर अब यसमा चाहिँ के छ त? यो चाहिँ भ्यान्कोमा भएको पेसेन्ट छ र उसलाई डायरिया भयो भनेपछि भिआरई हुनसक्छ। यसलाई चाहिँ भेन्कोमाइसिन रेजिस्टेन्ट इन्टेरोकोकसले चाहिँ के गरेको हुनसक्छ त? इन्फेक्ट गरेको हुनसक्छ है। सो त्यसले गर्दाखेरि चाहिँ यो कुन प्रिकसनभित्र पर्छ त्यो फर्स्टमा फाइन्ड आउट गर्ने। कुन प्रिकसनभित्र पर्छ होला? डायरिया चाहिँ एकअर्कालाई कसरी सर्न सक्छ त्यही कुरा याद गरौँ न। ड्रपलेटको थ्रु सर्छ डायरिया? ड्रपलेटको थ्रु सर्छ दिव्या?
सर्दैन म्याम।
एयरबर्नको थ्रु? त्यसो भए बाँकी के भयो हाम्रो? कन्ट्याक्ट प्रिकसन।
हजुर।
कन्ट्याक्टको थ्रु सर्न सक्छ नि त होइन? सो कन्ट्याक्टमा पनि हामीले फिको ओरलको कुरा गरेको थियौँ, इन्टेरिक हुन्छ है, इन्टेरिकको थ्रु, पेट इन्टेरिक कन्ट्याक्ट, जसमा चाहिँ इन्टेरिक कन्ट्याक्टको कुरा गर्दाखेरि चाहिँ मोस्ट इम्पोर्टेन्ट हामीले चाहिँ पिपिई युज गर्नुपर्छ। अनि अर्को भनेको चाहिँ पिपिई युज गर्दाखेरि चाहिँ जुन हाम्रो सपोज अब यसमा त अप्सन छैन, तर त्यो जुन यदि हामीले चाहिँ पेसेन्ट कन्ट्याक्टमा आएको छ, उसको बडी फ्लुइड हाम्रोमा लाग्यो भने चाहिँ त्यो गाउनहरू चाहिँ त्यहीँ पेसेन्टको रुमबाट निस्किनुभन्दा अगाडि नै त्यहाँ छोडेर निस्किनुपर्छ। अनि अर्को कुरा चाहिँ ह्यान्ड हाइजिनको त कुरा गरेको थियौँ हामीले, तर यहाँ के छ यसो याद गर्नु त, सेनिटाइज छ है। सेनिटाइज भनेपछि सेनिटाइजर युज गर्नु भनेको छ, तर हामीले इन्टेरिकको कुरा गर्दाखेरि hand washing is the most important thing भनेर भनेको थियौँ नि त होइन? हो, त्यसले गर्दाखेरि चाहिँ हाम्रो एन्सर चाहिँ त्यो हुँदैन। फेरि देखाइदिन्छु, यहाँ छ नि त होइन? कन्ट्याक्ट इन्टेरिक भयो भने चाहिँ contact precaution plus hand hygiene with soap and water is important. यसमा चाहिँ त्यो कुरा याद राख्नु होला।
हुन्छ म्याम।
त्यसले गर्दाखेरि अब हाम्रो के भयो त answer? Use D, yes.
D.
Use single use equipment and leave it inside of the room भनेर भनेको छ। यो N95 किन होइन? किनभने यो एयरबोर्न होइन। यो नेगेटिभ प्रेसरमा किन दिनु परेन? किनभने एयरबोर्न होइन। सेनिटाइज पनि गर्नु भएन, जहिले पनि ह्यान्ड वास के, hand hygiene, hand washing is the answer. यदि यहाँ यसको सट्टा चाहिँ ह्यान्ड हाइजिन भएको भए त्यो चाहिँ हुनसक्छ है एन्सर।
ओके।
ओके, स्मृति आएको छ। स्मृति, हामी चाहिँ आज infection and safety and infection control पढ्दैछौँ र यसमध्ये चाहिँ हामीले आइसोलेसन प्रिकसनहरूको कुरा गऱ्यौँ। त्यसमध्ये चाहिँ हामीले स्ट्यान्डर्ड प्रिकसन, कन्ट्याक्ट प्रिकसन अनि ड्रपलेट प्रिकसन्स र एयरबोर्न प्रिकसनको कुरा गऱ्यौँ र त्यसपछि चाहिँ हामीले donning and doffing of PPE पनि डिस्कस गऱ्यौँ है। सो ओके, सो यसको ऱ्यासनल हेरौँ एकचोटि। सिडिफ भन्ने छ है, इन्टेरिक सिडिफ। सिडिफ भनेको चाहिँ यस्तो खालको ब्याक्टेरिया हुन्छ जसले चाहिँ के गर्छ, प्रोलङ्ड एन्टिबायोटिकमा भएको पेसेन्टहरू हस्पिटलमा छ भने चाहिँ उनीहरूलाई चाहिँ डायरिया भयो भने चाहिँ मोस्ट अफ the टाइममा चाहिँ हामीले सिडिफ नै सस्पेक्ट गर्नुपर्ने हुन्छ। र सिडिफ सस्पेक्ट गर्दाखेरि या अरू कुनै पनि डायरिया छ, डायरिया हुने बित्तिकै कन्ट्याक्ट प्रिकसनमा जान्छ। कन्ट्याक्ट प्रिकसनमा जाने बित्तिकै जुन जुन अगाडि हामीले डिस्कस गऱ्यौँ कन्ट्याक्ट प्रिकसनको कुराहरू, त्यो सबै नै युज गर्नुपर्छ। र कहिले पनि यसमा झुक्क्याउनलाई चाहिँ सेनिटाइज भनेर लेखेको हुन्छ, बट जहिले पनि के गर्नु पर्यो, कन्ट्याक्ट प्रिकसनमा छ भने चाहिँ हामीले hand washing with soap and water नै गर्नु पर्यो। अब चाहिँ हामी रिस्ट्रेनहरूको कुरा गर्छौँ। कतिखेर चाहिँ रिस्ट्रेन गर्ने त है? So is your client a danger to themselves or others? यदि आफ्नो पेसेन्टले चाहिँ आफूलाई हार्म गर्न खोजेको छ या अरूलाई हार्म गर्न खोजेको छ भने चाहिँ त्यो एउटा कन्डिसन हुनसक्छ। If the answer is yes, then the client trying to harm themselves, combative client trying to harm team members, अरूलाई हार्म गर्न खोजेछ, अनि मेडिकल डिभाइसेसहरू पुल गर्न खोजिरहेछ, जस्तो कि एनजीमा भएको पेसेन्टहरू, इटी ट्युबमा भएको पेसेन्टहरूले के गर्छ, त्यो तानेर निकाल्न खोजेको छ भने, आइभी, इटी, एनजी, फोलिस क्याथेटरमा भएको डिलेरियस क्लाइन्ट होइन, उसलाई चाहिँ ऊ चाहिँ फुल्ली कन्सियस छैन है, उसलाई चाहिँ डिसओरिएन्टेड पेसेन्ट छ, डिलेरियस छ भने चाहिँ ऊ कहाँ छ, के गरिरहेछ भन्ने कुरा थाहा छैन, अनि त्यो कारणले चाहिँ उसले आफूलाई सेल्फ हार्म गर्न सक्छ भने चाहिँ त्यो कन्डिसनमा पनि हामीले चाहिँ रिस्ट्रेन युज गर्न सकिन्छ। र यसमा याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि always always remove the restraint as soon as possible. सकेसम्म हामीले चाहिँ पेसेन्टलाई रिस्ट्रेनमा नराख्ने, राख्नै पर्यो भने पनि जति छिटो सक्दो हुन्छ त्यसलाई चाहिँ रिस्ट्रेनबाट चाहिँ बाहिर छोड्ने, रिस्ट्रेन चाहिँ खोल्ने। Use other methods when appropriate, जस्तो कि रिडिरेक्सन, अरू मेथड्सहरू रिस्ट्रेनको सट्टामा चाहिँ रिडिरेक्सन, ओरिएन्टेसन, सिडेसनहरू चाहिँ युज गर्न सकिन्छ। सिडेसन चाहिँ हाम्रो केमिकल रिस्ट्रेनभित्र पर्छ। सो ओरिएन्टेसनमा चाहिँ यो डेलिरियस क्लाइन्टहरूलाई चाहिँ हामी यो ठाउँमा छौँ, हामी यो गर्न, हामी हस्पिटलमा छौँ, हामीलाई चाहिँ तपाईँ चाहिँ हस्पिटलमा हुनुहुन्छ, आज चाहिँ सोमबार हो या आज अहिले चाहिँ मर्निङको टाइम हो भन्ने कुराहरू चाहिँ ओरिएन्ट गराइराख्नु पर्ने हुन्छ है। सो यो चाहिँ अदर देन रिस्ट्रेनको चाहिँ अप्सनहरू भयो। रिस्ट्रेन पनि एकदमै इम्पोर्टेन्ट हुन्छ, यो चाहिँ मेडिकल लिगलतिर पनि पर्छ, मेडिकल लिगल भन्दा पनि एथिकल इस्युजहरूतिर। So let's see types of restraint के के हुन्छ। सो एउटा छ फिजिकल रिस्ट्रेन है। फिजिकल रिस्ट्रेनमा चाहिँ हामी चारवटै हात खुट्टाहरू चाहिँ हामीले बाँध्नुपर्ने हुन्छ। सो बाँध्यौँ भने पनि त्यसलाई चाहिँ के भन्ने त physical restraint. Four nurses providing the care, र यो रिस्ट्रेन गर्नु पर्यो भने चाहिँ हामीलाई चारजना नर्स चाहिँ चाहिन्छ टु रिस्ट्रेन है। चारवटै लिम्ब गर्नु पर्यो भने चाहिँ एक दुईजनाले एकतिर होल्ड गर्ने र दुईजनाले चाहिँ रिस्ट्रेन गर्ने। So physically holding against their will, र फिजिकली हामीले उसलाई होल्ड गरेर राखेछौँ होइन, समातेर राखेछौँ भने चाहिँ त्यो पनि रिस्ट्रेन हो र त्यसलाई चाहिँ हामी फिजिकल रिस्ट्रेन भन्छौँ। अर्को छ इन्भाइरोमेन्टल रिस्ट्रेन। इन्भाइरोमेन्टल रिस्ट्रेनभित्र के पर्छ त seclusion or secure unit. Seclusion भनेको चाहिँ उसलाई छुट्याएर राखिदिने क्या, एउटा कोठामा बन्द गरेर सेक्लुड गरिदिने, बाहिर उसले चाहिँ आफूलाई हार्म गर्न नसक्ने खालको कोठा या ऊ छ छ के अरे त्यस्तो खालकोमा चाहिँ आइसोलेट गरेर राखिदियो भने चाहिँ त्यसलाई चाहिँ हामी के भन्छौँ त? सिक्लुजन भन्छौँ है। फार्मालोजिकल रिस्ट्रेन भनेको चाहिँ फार्मालोजिकल अर के पनि भन्छ त, केमिकल रिस्ट्रेन पनि भन्छ, जसमा चाहिँ केमिकल युज गरेर चाहिँ उसलाई सिडेट गराइदिने है। सो कुन कुन युज गर्न सकिन्छ भन्दाखेरि बेन्जोडाइजिपिन्स, एन्टिसाइकोटिक्स र सिडेटिभ्सहरू चाहिँ युज गरेर चाहिँ उसलाई के गरिदिने त? सिडेट गरिदिने। सो सिडेट गरेपछि चाहिँ उसले के गर्ने भयो त? अब सुतेर, मजाले सुतेर बस्ने भयो। उसले आफूलाई धेरै हार्म गर्न हार्म, आफूलाई अरूलाई चाहिँ हार्म मेबी नगर्ला। त्यसले गर्दा यो युज गर्न सकिन्छ। मोस्टली यो चाहिँ साइकेट्रिक पेसेन्टहरूमा चाहिँ युज हुन्छ। अर्को छ मेकानिकल। ए ओके, सो मेकानिकल र फिजिकलमा चाहिँ डिफ्रेन्ट रहेछ है। फिजिकली रिस्ट्रेन भनेको चाहिँ अरू चारवटै हात खुट्टाहरू चारैतिरबाट नर्सेसहरूले चाहिँ समातेर बसेको छ, फिजिकली होल्ड गरेर अगेन्स्ट the will छ भने चाहिँ that is physical restraint. अर्को छ मेकानिकल रिस्ट्रेन। यसमा चाहिँ हामीले युज गर्छौँ कि जुन हातहरू बाँध्ने, रिस्ट रिस्ट्रेन गर्ने, भेस्ट युज गर्ने, मिट्स युज गर्ने अनि अल फोर साइडहरू रेज गऱ्यौँ भने चाहिँ यसलाई चाहिँ हामी मेकानिकल रिस्ट्रेन भन्छौँ है। सो कहिलेकाहीँ चाहिँ हामी यो यसमा झुक्किन्छौँ, सबै चारवटै साइड रेल्स चाहिँ कहिलेकाहीँ के हुन्छ त, पेसेन्टलाई चारवटै साइड रेल्सहरू अप गर्ने भनेर अप्सन दिएको हुन्छ भने चाहिँ यदि फल इन्जुरी, फल रिस्क भएको पेसेन्ट होइन भने चाहिँ हामीले चाहिँ साइड रेल्सहरू चाहिँ अप गर्नु भएन। सो साइड रेल्सहरू अप गऱ्यौँ भने चाहिँ के हुन्छ त? त्यसलाई चाहिँ त्यो कन्डिसनलाई चाहिँ हामी रिस्ट्रेन भन्छौँ र हामीले सबै पेसेन्टलाई चाहिँ रिस्ट्रेन गर्नु हुँदैन है। सो त्यसले गर्दाखेरि यो साइड रेल्सहरू अप गर्नु is also a mechanical restraint. लिमहरू restrain गर्ने, भेस्ट युज गर्ने, मिट्सहरू युज गर्ने, यो सबै नै चाहिँ मेकानिकल रिस्ट्रेनभित्र पर्छ। सो यो भनेको चाहिँ हाम्रो के हो त? सफ्ट रिस्ट रिस्ट्रेन भयो र यो चाहिँ मिट्स भयो है। यसमा त यो यसरी एउटा हात यसरी राखेर कुनै जाली जस्तो मिटन्सहरू हुन्छ नि है, देखि नै पुरा जाडो महिनामा युज हुने हुन्छ। यसरी चाहिँ बाँधेर यसरी राख्यौँ भने चाहिँ यसले आफ्नो इक्विपमेन्ट्सहरू चाहिँ बाहिर निकाल्न सकेन। सो मिट्स युज गर्न सकिन्छ एज अ रिस्ट्रेन। अर्को छ यो कोजी बेड भन्छ। यसमा पनि यो सेक्लुड गरेर राखे जस्तो, यसलाई चाहिँ यसमा चाहिँ थुनेर राखे जस्तो हुन्छ। सो यो पनि युज गर्न सकिन्छ। अर्को चाहिँ भेस्ट, यस्तो खालको भेस्ट युज गरिदिने है, यसरी युज गर्ने र यसरी बाँधेर राख्ने। सो यो पनि चाहिँ रिस्ट्रेन भयो, टाइप अफ रिस्ट्रेन। र रिस्ट्रेन गर्दाखेरि चाहिँ जुन पनि रिस्ट्रेन युज गरेछौँ भने चाहिँ हामीले के इन्स्योर गर्नु पर्यो भन्दाखेरि त्यो रिस्ट्रेन त्यो चाहिँ एकदमै टाइट हुनु भएन है। सो जहिले पनि एउटा फिङ्गर चाहिँ त्योभित्र चाहिँ छिर्न सक्ने ग्याप चाहिँ हुनुपर्छ। रिस्ट्रेन अप्लाई गर्दाखेरि एउटा फिङ्गर छिराएर हेर्ने, त्यो चाहिँ के छ त, त्यहाँ चाहिँ एउटा फिङ्गर छिर्ने ग्याप छ भने चाहिँ that is a perfect restraint. यदि त्यो छैन भने चाहिँ त्यो चाहिँ एकदम टाइट भयो भनेर बुझ्नुपर्छ। अब त्यो धेरै टाइट भयो भने के हुन्छ त? सर्कुलेसन कम्प्रोमाइज हुनसक्छ र कम्प्लिकेसनहरू आउन सक्छ। अनि यस्तो रिस्ट्रेन चाहिँ कहिले पनि यस्तो चिजहरूसँगमा चाहिँ नबान्ने जहाँ जुन चाहिँ के हुन्छ त, मुभ हुन सक्छ, जस्तो कि बेड रेल्सहरू हुन्छ। बेड रेल्सहरूमा चाहिँ हामीले चाहिँ रिस्ट्रेन चाहिँ नबान्ने, हामीले चाहिँ बरु कहाँ बाँध्ने त? बेड फ्रेममा चाहिँ बाँध्ने है। सो यो साइड रेल्स, बेड रेल्सहरू भनेको हुन्छ, त्यसमा चाहिँ नो, त्यसमा चाहिँ रिस्ट्रेन चाहिँ हामीले टाई गर्नु भएन। बेड फ्रेममा चाहिँ यस। र अर्को चाहिँ नट बाँध्दाखेरि चाहिँ हामीले कस्तो खालको नट, एकदमै चार पाँचवटा नट दिन भए चाहिँ भएन है। सो क्विक रिलिज not हुन्छ। यसमा चाहिँ हामीले चाहिँ एउटा स्ट्रिङ तान्दाखेरि चाहिँ त्यो नट चाहिँ छुट्टियोस् भन्ने खालको चाहिँ नट चाहिँ हामीले बाँध्नुपर्छ। सो त्यसमा चाहिँ एकदम इजिली छुट्ने भेल्क्रो अर बकल not भन्छ जसलाई, त्यस्तो खालको नट चाहिँ हामीले बाँध्नुपर्ने हुन्छ। अब के के रिस्ट्रेन हुन्छ भनेर बुझौँ है। अब चाहिँ कुन कुन कुरालाई चाहिँ हामीले रिस्ट्रेन चाहिँ कन्सिडर गर्दैनौँ, यो चाहिँ रिस्ट्रेन होइन भनेर बुझ्ने।
अर्को के छ त? फर्स्टमा arm board of IV stabilization। Arm बोर्डहरू हामी युज गर्छौँ है। प्रायः जसो पेडियाट्रिक पेसेन्टहरूले के गर्छ त, एकदम धेरै हात खुट्टाहरू चलाउँछ, त्यसले गर्दाखेरि चाहिँ आइभी अनस्टेबल हुनसक्छ, त्यो क्यानुलाहरू निकाल्न सक्छ। त्यसले गर्दाखेरि एउटा हामी चाहिँ आर्म बोर्ड युज गर्छौँ। सो त्यो आर्म बोर्ड युज गरेको छ भने चाहिँ that is not considered as a restraint। Immobilization during एमआरआईको टाइममा चाहिँ हामीलाई पेसेन्टलाई चाहिँ इमोबलाइज गर्नुपर्ने हुन्छ। सो कहिलेकाहीँ चाहिँ हामीले सर्टेन मेडिकेसनहरू पनि युज गर्नुपर्ने हुन्छ फर इमोबिलाइजेसन। सो त्यो कन्डिसनहरूमा चाहिँ that is not consider as a restraint। Orthopedic डिभाइसेसहरू use गरेको छ भने, जस्तो कि अर्थोपेडिक डिभाइसमा पनि के के हुनसक्छ, फिक्सेसनहरू हुनसक्छ, एक्सटर्नल फिक्सेसनहरू युज भएको छ भने त्यस्तोमा चाहिँ त्यो चाहिँ रिस्ट्रेन होइन। अब बेड रेल्सहरू चाहिँ हामीले चारवटै बेड रेल्सहरू चाहिँ साइड अप गर्नु is a restrain भनेको थियौँ। तर यस्तो कन्डिसनहरू जब चाहिँ हामी ट्रान्सपोर्ट गरिरहेको छौँ patient or seizure prone patient छ, जसलाई चाहिँ फल इन्जुरी हुनसक्छ भने चाहिँ त्यो पेसेन्टहरूमा चाहिँ त्यो चाहिँ रिस्ट्रेन चाहिँ हुँदैन। बच्चाहरूको लागि चाहिँ क्रिब जुन हुन्छ है, सो चारवटा बेडको चारैतिरबाट चाहिँ यसो वाल जस्तो हुन्छ है क्रिब चाहिँ, सो त्यो पनि चाहिँ रिस्ट्रेन चाहिँ कन्सिडर गर्दैन। हेलमेट्सहरू, ह्यान्डकफ युज बाई ल इन्फोर्समेन्टहरू छ भने चाहिँ those are not restraints। र छ non violent versus violent restraint है। नन भाइलेन्टमा चाहिँ रिस्क कस्तो कस्तो रिस्क हुन्छ त? Risk of removing a line, tube or drain चाहिँ त्यसलाई चाहिँ हामी नन भाइलेन्ट, यस्तो पेसेन्टहरू जसले चाहिँ आफ्नो लाइनहरू, ट्युबहरू निकाल्न सक्छ भन्ने रिस्क हुन्छ भने चाहिँ त्यसलाई चाहिँ नन भाइलेन्ट भन्छौँ। र अर्को छ भाइलेन्ट, जसमा चाहिँ उसले आफूलाई र अरूलाई हार्म गर्न सक्छ, त्यसलाई भाइलेन्ट भन्छौँ। So non violent restraint use भएको छ भने चाहिँ त्यसमा चाहिँ हामीले जुन प्राइमरी हेल्थ केयर प्रोभाइडर हुन्छ, त्यसले चाहिँ विदिन रिस्ट्रेन लगाएको विदिन 24 आवरभित्र चाहिँ पेसेन्टलाई चाहिँ हेर्नुपर्ने हुन्छ। र एज अ आरएन चाहिँ हामीले इच 1 एन्ड 2 आवर्समा चाहिँ हामीले एसेस गर्नुपर्ने हुन्छ रिस्ट्रेन गरेको एरियालाई चाहिँ। र एकचोटि पिएचसिपीले चाहिँ रिस्ट्रेनको अर्डर छ भने चाहिँ त्यो चाहिँ 24 आवरको लागि मात्र हुन्छ र त्यो चाहिँ लेस देन 24 आवर्सको लागि चाहिँ हुन्छ। र आफ्टर 24 our चाहिँ त्यो अर्डर चाहिँ फेरिदेखि उसलाई रिस्ट्रेन गर्नु छ भने चाहिँ फेरि हामीले चाहिँ अर्डर चाहिँ अप्टेन गर्नुपर्ने हुन्छ। र रिस्ट्रेन जहिले पनि के हुन्छ त, प्रिस्क्रिप्सन भयो भन्ने मात्रै हामीले रिस्ट्रेन युज गर्न सक्छौँ र जहिले पनि पिएचसिपीको प्रिस्क्रिप्सन अनुसारले नै हामीले रिस्ट्रेन युज गर्नुपर्ने हुन्छ है। सो 1 टु 2 आवरभित्र चाहिँ हामीले 1 टु 2 आवरमा चाहिँ हामीले रिस्ट्रेन भएको एरियालाई चाहिँ हामीले एसेस गर्ने, 24 एकचोटि प्रिस्क्राइब गरेको अर्डर चाहिँ 24 आवरको लागि मात्रै हुने र कुनै पनि पेसेन्टलाई चाहिँ रिस्ट्रेन युज गरेछ भने चाहिँ पिएचसिपीले चाहिँ विदिन 24 our चाहिँ पेसेन्टलाई चाहिँ हेर्नुपर्ने हुन्छ। अब भाइलेन्ट पेसेन्टको कन्डिसनमा के के हुन्छ है? त्यस्तो कन्डिसन छ भने चाहिँ पिएचसिपीले चाहिँ विदिन 1 आवरमा चाहिँ पेसेन्टलाई चाहिँ हेरिसक्नुपर्ने हुन्छ। आरएनले चाहिँ एभ्री 15 मिनट्समा चाहिँ रिस्ट्रेन गरेको एरिया चाहिँ एसेस गर्नुपर्ने हुन्छ। रिस्ट्रेन अर्डर एक्सपायर इन र यता चाहिँ यदि नन भाइलेन्ट पेसेन्ट हो भने चाहिँ 24 आवरमा एक्सपायर हुन्छ भने चाहिँ भाइलेन्ट पेसेन्टमा चाहिँ 4 आवरमै एक्सपायर हुन्छ र 4 आवर्समा फेरि रिस्ट्रेनको चाहिँ हामीले प्रिस्क्रिप्सन लिनुपर्ने हुन्छ। एडल्टको कन्डिसनमा चाहिँ यदि पेसेन्ट चाहिँ 9 to 17 year old छ भने चाहिँ 2 आवर्समै एक्सपायर हुन्छ र लेस देन 9 इयर ओल्ड छ भने चाहिँ 1 आवर है। यो भयो हाम्रो नन भाइलेन्ट र भाइलेन्ट रिस्ट्रेनको कुराहरू। आउँ, अब चाहिँ हामी डकुमेन्टेसनको कुरा गर्छौँ है। रिस्ट्रेनकै डकुमेन्टेसन गर्नु पर्यो भने चाहिँ के के कुरा चाहिँ डकुमेन्ट गर्ने त? हामीले रिस्ट्रेनको पेसेन्ट छ भने चाहिँ किन चाहिँ रिस्ट्रेन गर्यो त भन्ने रिजन चाहिँ फर्स्टमा डकुमेन्ट गर्ने। Why this patient is what are the indication for this patient for the restraint, जस्तो कि the patient has a risk of, patient is in delirium, patient has suicidal thought or patient is being violent। त्यस्तो रिजन जुन छ, जुन इन्डिकेसन छ, त्यो इन्डिकेसन चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। हामीले कतिखेर रिस्ट्रेन अप्लाई गऱ्यौँ, त्यसको स्टार्टिङको टाइम र when did we remove the restraint, त्यो स्टपको टाइम, त्यो पनि हामीले चार्ट गर्नु पर्यो। प्लान अफ केयर, रिस्ट्रेनमा भएको पेसेन्टको प्लान अफ केयर के हो, एसेसमेन्ट के हो? Specially important to check for skin breakdown. अनि हामीले चाहिँ अर्को चाहिँ एसेस जुन भनेको थियौँ, नन भाइलेन्टको केसमा चाहिँ एभ्री 1 to 2 hour र भाइलेन्टको केसमा चाहिँ एभ्री 15 मिनट्समा गर्छौँ। त्यो एसेसमेन्टमा चाहिँ हामीले के के हेर्ने त? स्किन ब्रेकडाउन भएको छ कि, स्किन हेर्ने, स्किनको कलर हेर्ने, अन्डर the रिस्ट्रेन के छ, कुनै रेडनेसहरू प्रेजेन्ट छ कि, अरू केही साइनोसिसहरू प्रेजेन्ट छ कि, त्यो कुराहरू हेर्ने। अनि अर्को छ required to release at least every 2 hours to fully assess र एभ्री 2 आवर्समा चाहिँ हामीले पुरै रिस्ट्रेन चाहिँ खोल्ने, जस्तो कि चारवटै लिम्ब छ भने चाहिँ अल्टरनेट गरेर चाहिँ इच लिम्बलाई चाहिँ पुरै रिस्ट्रेन खोल्ने र त्यहाँको स्किनहरू चाहिँ एसेस गर्ने। यो कुरा चाहिँ हामी डकुमेन्ट गर्न सक्छौँ। अब अर्को एउटा क्वेसन छ, which of the following situation represent an appropriate time to place your client in restraint? Select all that apply. मैले पढ्नु त के हुन्छ यहाँ चाहिँ? Which of the following situation represent an appropriate time to place your client in restraint? Select all that apply. When they are trying to pull at their lines, tubes and drain. When their family member asks. Okay. When you feel it is necessary. When they are danger to themselves. Yes, A र D हुन्छ। अब फ्यामिली मेम्बर्सले भन्यो भन्दैमा हामीले गर्नु हुँदैन, हाम्रो चाहिँ पिएचसिपीको प्रिस्क्रिप्सन हुनुपर्छ। हामीले मात्रै नेसेसरी फिल गरेर हुँदैन, यो चाहिँ पिएचसिपीले नेसेसरी फिल गरेछ भने चाहिँ हुन्छ है। सो ए एन्ड डी। हो, हामी चाहिँ how we can handle the hazardous materials. Hazardous materials भित्र के के आउन सक्छ? फर्स्टमा हाम्रो मेडिकल वेस्टहरू। मेडिकल वेस्टहरू चाहिँ नन हजार्ड र हजार्ड दुइटै हुन सक्छ। मेडिकल वेस्टभित्र चाहिँ के के पर्छ? पेपर, लेफ्ट ओभर फुड हुन सक्छ, used utensils, tissue, no special requirement for disposal र युज रेगुलर ट्रास can. यसको लागि चाहिँ कुनै स्पेसल डिस्पोजल रिक्वायरमेन्टहरू चाहिँ छैन जरुरी। जुन रेगुलर ट्रास can हुन्छ, रेगुलर डस्टबिनहरू हुन्छ, त्यही नै युज गर्छौँ हामीले। प्लास्टिकको डस्टबिनहरूमा चाहिँ हामीले त्यहाँ डिस्कार्ड गर्छौँ। अब इन्फेक्सियस वेस्ट छ भने चाहिँ जसले यस्तो वेस्टहरू जसले चाहिँ इन्फेक्सन सार्न सक्छ एकदेखि अर्को मान्छेमा, जस्तो कि युज्ड सार्प्सहरू, नाइफहरू या निडल्सहरू युज भएको छ भने चाहिँ, बडीली फ्लुइडहरू छ भने, स्वाबहरू हामीले वुन्ड ड्रेसिङहरू गर्दाखेरिको स्वाबहरू छ भने, डिस्पोज त्यस्तो कुराहरू चाहिँ हामीले फेसिलिटीको हस्पिटलको प्रोटोकल अनुसारले चाहिँ डिस्पोज गर्नुपर्ने हुन्छ। र प्रायः जसो हाम्रोतिर के हुन्छ त, निडलहरूलाई या बाहिर पनि त्यस्तै छ, निडलहरूलाई चाहिँ डिस्कार्ड गर्ने चाहिँ छुट्टै नै डस्टबिन हुन्छ। त्यो चाहिँ के हुन्छ, non puncture proof डस्टबिनहरू हुन्छ, त्यसमा चाहिँ हामीले डिस्पोज गर्नुपर्ने हुन्छ। हजार्डियस वेस्ट। हजार्डियस वेस्ट चाहिँ कस्तोलाई भन्ने? हजार्डियस वेस्ट भनेको चाहिँ जसले चाहिँ डेन्जरमा ल्याउन सक्छ स्टाफ्सलाई है, not necessarily infectious, clean sharp हुनसक्छ। अब जहिले पनि इन्फेक्सियस नै हो भन्ने पनि नहुन सक्छ होइन। जसले अब यस्तो खालको हजार्ड र इन्फेक्सियसमा के फरक पर्यो भन्दाखेरि, इन्फेक्सियसमा चाहिँ जसले चाहिँ इन्फेक्सन चाहिँ ल्याइरहेछ त्यो चाहिँ आइदर एकदम नर्मल पनि निडल जस्तो पनि हुनसक्छ भने चाहिँ हजार्डियसमा चाहिँ त्यो क्लिन कुराहरू नै हुनसक्छ क्या, जसले चाहिँ इन्फेक्सन नल्याउला तर ठुलो हजार्ड जस्तो कि कट इन्जुरी गराइदिन सक्ला, जस्तो कि केमोथेरापीको ड्रगहरू वेस्ट भएको छ भने त्यो पनि के गर्न सक्छ, केमोथेरापीले पनि पेसेन्टलाई या हामी स्टाफलाई चाहिँ हजार्डियसमा ल्याउन सक्छ। र ब्लु बिन ड्रग्सहरू, यो ड्रग्सहरू जसले चाहिँ केमिकल रियाक्सनहरू ल्याउन सक्छ, यो प्रायः जसो केमोथेरापीहरूको लागि युज हुने ड्रगहरू यिनीहरू चाहिँ यिनीहरू चाहिँ के हुन्छ त, हजार्डस वेस्टभित्र पर्छ। र यो चाहिँ हामीले चाहिँ प्रायः जसो ब्लू बिन भनेर हुन्छ। सो ब्लू बिनमा चाहिँ हामीले डिस्पोज गर्नुपर्ने हुन्छ है। सो हजार्डस वेस्टहरूको लागि जस्तै केमोथेरापी मेडिकेसनहरू यिनीहरू सबै चाहिँ कहाँ जान्छ त, ब्लू बिन मा जान्छ। अब अर्को छ radio active West. Radio active वेस्टको लागि चाहिँ एनिथिङ इन्भल्भ विथ रेडिएसन, रेडिएसनको लागि इन्भल्भ भएको चिजहरू जस्तो कि medication, implant, tubing, syringes, bodily fluid, towel, PPE used while caring for the client छ भने यसको लागि चाहिँ सर्टिफाइड टिम मेम्बर्स हुन्छ। डिस्पोज यसले चाहिँ त्यो सर्टिफाइड टिम मेम्बरहरूले चाहिँ डिस्पोज गर्ने हुन्छ यो वेस्ट मटेरियल्सहरू। र यसको लागि चाहिँ स्पेसल कन्टेनर हुन्छ, because radio active भनेको चाहिँ के हुन्छ त, यो त्यो रेडियो एक्टिभिटी चाहिँ भइ नै रहेको हुन्छ कि एयरमा, बाहिर सराउन्डिङमा। त्यसले गर्दाखेरि यो यसमा यो पेसेन्टहरू सँग कन्ट्याक्टमा हुँदाखेरि योसँग आउने जति पनि हामीले गाउनहरू लगाएको छौँ त्यो सबै नै डिस्पोज गर्नुपर्ने हुन्छ in a proper way, in a proper container. के होला यो रेडिएसन भनेपछि यो चाहिँ जसले चाहिँ अब क्यान्सर हस्पिटलतिर काम गर्नुहुन्छ उहाँहरूलाई थाहा हुन्छ। मेडिकेसनहरू, सर्टेन इम्प्लान्टहरू जुन हुन्छ रेडियो एक्टिभिटी गराउने इम्प्लान्टहरू हुन्छ है, ट्युबिङहरू, अनि त्यसपछि इम्प्लान्टहरू युज भएको पेसेन्टमा युज हुने ट्युबिङ्सहरू, सिरिन्जेसहरू, अब त्यो कहिलेकाहीँ मेडिकेसनहरू दिँदाखेरि त्यो युज भएको सिरिन्जेसहरू हुन्छ। त्यो रेडियो एक्टिभिटी हुने इम्प्लान्ट चाहिँ लगाएको पेसेन्टको बडी फ्लुइडहरू र उनीहरूले युज गरेको टवेलहरू, लुगाहरू, त्यो सबै नै चाहिँ रेडियो एक्टिभिटी हजार्डभित्र चाहिँ पर्छ। त्यो सबै चाहिँ एउटा स्पेसल कन्टेनरमा चाहिँ हामीले चाहिँ डिस्कार्ड गर्नुपर्ने हुन्छ। रेडिएसनकै कुरा गर्दाखेरि कसरी हामीले रेडिएसनलाई चाहिँ मिनिमाइज गर्ने त, यसको एक्सपोजरसँग चाहिँ कसरी मिनिमाइज हुन्छ? सो रेडियो एक्टिभिटी युज हुने कोठाहरू छ भने चाहिँ सकेसम्म आफ्नो डिस्टेन्स युज गर्ने, पेसेन्टहरूसँग पनि डिस्टेन्स मेन्टेन गर्ने। अनि यदि चाहिँ पेसेन्टमा प्रायः जस्तो मैले थाहा भएको भनेको चाहिँ ब्राकिथेरापीको लागि यो चाहिँ युटेरसभित्र या सर्भिक्सभित्र चाहिँ राखिन्छ होइन त्यो इम्प्लान्टहरू। सो त्यो चाहिँ बाइचान्स चाहिँ डिस्लज भएको छ, पेसेन्टबाट बाहिर निस्केछ भने चाहिँ हामीले त्यो चाहिँ कहिले पनि बियर ह्यान्डले चाहिँ ह्यान्डल गर्नु भएन है। सो त्यो बियर ह्यान्डले चाहिँ नछुने, minimum time spend in the room. Radio active भएको पेसेन्ट छ त्यो रुममा भने चाहिँ सकेसम्म मिनिमम टाइम युज गर्ने। अब कहिले एकचोटि भाइटल लिन गएको छ, एकचोटि मेडिकेसन गर्न गएको छ, त्यस्तो नगर्ने। क्लस्टर केयर भनेपछि एकैचोटि उसको जति पनि कामहरू छ सबै एकैचोटि गरेर अनि बाहिर निस्किहाल्ने हो। So minimize the staff going into the room, सकेसम्म कमसे कम स्टाफहरू चाहिँ त्यो रुमभित्र चाहिँ छिर्न दिने। अनि पिपिईहरू युज गर्न सकिन्छ, डबल ग्लोभ्सहरू युज गर्ने, गगल्स युज गर्ने, सु कभरहरू, N95 अरू त्योभन्दा पनि स्पेसल या हायर लेभलको रेस्पाइरेटर छ भने त्यो युज गर्ने। अनि अर्को छ डोसिमिटर। डोसिमिटर यो चाहिँ रेडियो एक्टिभिटी हुने एरियामा काम गर्ने मान्छेहरूले चाहिँ यसरी लगाएको हुन्छ कि हाम्रो आइडी कार्डको जस्तै। सो यो डोसिमिटरले के हुन्छ त, इन्डिकेट गराउँछ कि कतिको रेडियो एक्टिभिटी छ यो एरियामा भनेर। So can indicate when staff member have reach the limit and should be reassigned. So यो यसले इन्डिकेट गर्ने हुन्छ, ल अब तिम्रो एक्सपोजर चाहिँ इनफ भइसक्यो भनेर इन्डिकेट गर्छ। अनि then त्यो स्टाफले चाहिँ त्यहाँबाट लिभ भएर अर्को स्टाफ चाहिँ त्यहाँ रिअसाइन गर्नुपर्ने हुन्छ। सो डोसिमिटर भनेको चाहिँ त्यो रेडियो एक्टिभिटी चाहिँ कतिको छ त्यो चाहिँ एसेस गर्ने। अब त्यो पेसेन्टलाई त केयर गर्नु पर्यो। सो क्लाइन्ट केयर गर्दाखेरि चाहिँ हामीले के के कुराहरू हेर्ने त, immediately discard any bodily fluid in hazardous waste. So उसले युरिन पास गरेछ कि या बडी वेस्टेजहरू निस्केको छ, टवेलहरू युज भएको छ भने चाहिँ उनीहरूको त्यो राखी नराख्ने कि इमिडिएटली चाहिँ हजार्डियस वेस्टमा चाहिँ उसलाई डिस्पोज गरिहाल्ने हो। क्लस्टर केयर अघि नै भने एकैचोटि उसको सबै केयर गरेर बाहिर निस्किने, त्यो एरियामा चाहिँ रेडियो उसको वरिपरि उसको त्यो जुन कोठा जहाँ हुन्छ त्यसमा त्यो बाहिर पनि रेडियो एक्टिभिटी चाहिँ हायर हुन्छ त्यो कोठाभरि उसको बेड वरिपरि, त्यसले गर्दाखेरि क्लस्टर केयर प्रोभाइड गरेर बाहिर निस्किने। Leave trash and linen in the room for proper disposal. र उसको यदि लिनेन चेन्जहरू भएको छ भने चाहिँ त्यो कुराहरू चाहिँ त्यही नै चाहिँ छोडिदिने, रुमभित्रै छोड्ने, रुमभन्दा बाहिर ननिकाल्ने र त्यसलाई चाहिँ प्रपर कन्टेनरमा चाहिँ डिस्पोज गर्ने। अब यो सबै रेडियो एक्टिभिटीको बारेमा भयो।
अब इमर्जेन्सी रेस्पोन्सको कुरा गर्छौँ। यसमा चाहिँ सिपिआर है, कतिखेर अब सिपिआर दिने, के के कुराहरू ध्यान राख्ने इमर्जेन्सीको बेलामा चाहिँ, डिजास्टरको बेलामा त्यो कुराहरू चाहिँ गर्छौँ। सो यदि हामीले चाहिँ पेसेन्ट कतै गइरहेछौँ, पेसेन्ट चाहिँ सडनली अनकन्सियस भएको छ है, सो हामीले फर्स्टमा के गर्ने त? हामीले चाहिँ try to wake the client, yell and shake them। उनीहरूलाई चाहिँ बोलाउने, स्टर्नल रब दिने है, स्टर्नमको एरियामा चाहिँ रब गर्ने, उसको नाम बोलाउने या र सेक गर्ने। तैपनि ऊ चाहिँ कन्सियस भएन भने चाहिँ, ऊ चाहिँ अराउज भएन, उसको कन्सियसनेस आएन भने चाहिँ चेक their pulse. Adult हो भने चाहिँ क्यारोटिड पल्स, इन्फ्यान्ट हो भने चाहिँ ब्राकियल पल्स चाहिँ हामीले चेक गर्ने। Not more than 10 second के, फेरि 10 सेकेन्डसम्म चाहिँ हामीले त्यो पल्स हेर्ने र त्यसपछि चाहिँ हामीले कोड बेल चाहिँ प्रेस गर्ने र एल फर हेल्प, हेल्पको लागि चाहिँ हामीले बोलाउने। यदि पेसेन्टको चाहिँ जुन हामीले क्यारोटिड पल्स छाम्दाखेरि चाहिँ यदि पल्स छैन भने चाहिँ हामीले चाहिँ इमिडिएटली चाहिँ चेस्ट कम्प्रेसन चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ। र यो कति दिने त? 100 to 120 beats per minute। र यसको प्रेस गर्दाखेरि चाहिँ त्यो डेप्थ चाहिँ मिनिमम पनि 2 इन्चेस चाहिँ जानु पर्यो र त्यो प्रेसर गर्दाखेरि चाहिँ 2 इन्चेस तल जान्छ र त्यो छोड्दाखेरि चाहिँ रिकोइल हुने टाइम पनि चाहिँ दिनुपर्छ। चेस्टलाई चाहिँ प्रपर रिकोइल हुन दिनुपर्छ। र आफूले त्यो सिपिआर गर्दा गर्दै चाहिँ हेल्प पनि बोलाउने, हेल्प बोलाउँदाखेरि चाहिँ क्र्यास कार्ट चाहिँ नजिक लिएर आउनु भनेर पनि भन्ने। सो क्र्यास कार्ट पनि नजिकै लिएर आउने। सो सिपिआर चाहिँ त्यसरी दिन सकिन्छ। सो सिपिआर साइकलमा चाहिँ के हुन्छ, एडल्ट हो भने चाहिँ 30 कम्प्रेसन र 2 ब्रेथ हुन्छ होइन। इच 30 कम्प्रेसन दिने एन्ड then breath दिने, 2 ब्रेथ। सो 2 मिनट्सको लागि चाहिँ यो साइकल चल्छ होइन। 30 30 compress, 30 compression, 2 breath, 30 compression, 2 breath गरेर 2 मिनट्स गर्ने। र 2 मिनट भयो भने चाहिँ फेरिदेखि पेसेन्टको रिदम र पल्स चाहिँ चेक गर्ने। यदि क्लाइन्टको अझै पनि पल्स आएको छैन भने चाहिँ अर्को कम्प्रेसन, जसले चाहिँ सिपिआर दिँदै थियो अब त्यो छोडेर चाहिँ अर्को सिपिआर दिने मान्छे आउने र फेरिदेखि चाहिँ कम्प्रेसन दिने। र कहिले पनि त्यो कम्प्रेसन त्यो पर्सन चेन्ज गर्दाखेरि चाहिँ धेरै ग्याप हुनु भएन, 10 सेकेन्डभन्दा धेरै ग्याप चाहिँ हुनु भएन। सो त्यसरी चाहिँ हामीले सिपिआर साइकल चाहिँ दिनुपर्छ। र त्यो गर्दा गर्दै चाहिँ अब के गर्नु पर्यो त, एइडी, अब हाम्रोतिर त इमिडिएटली हुँदैन, तर यो चाहिँ एइडीहरू पनि जुन अटोमेटेड एक्सटर्नल डिफिब्रिलेटरहरू छ, यो डिफिब्रिलेटर चाहिँ हामीले पेसेन्टमा चाहिँ अप्लाई गर्ने। त्यो गरेपछि चाहिँ यो डिभाइसले आफै नै भन्छ कि सक देऊ भनेर। त्यहाँ सक यो डिभाइस भनेको के हो त, यसले के गर्छ, सक प्रोभाइड गर्छ है। यसले सक दिन्छ र त्यसले गर्दाखेरि जुन हार्टले चाहिँ बिट गर्न चाहिँ रोकेको थियो त्यसको चाहिँ बिट चाहिँ फेरिदेखि त्यसले चाहिँ अराउज गर्नलाई चाहिँ हेल्प गर्छ। So resume compression while device charge। So अर्को यदि फेरि त्यो डिभाइसले चाहिँ एकचोटि सक दिने, त्यसपछि फेरि भएन भने चाहिँ फेरिदेखि हामीले चाहिँ कम्प्रेसन दिने। सो अगेन फेरि त्यो डिभाइस युज गर्ने, फेरि कम्प्रेसन दिने, त्यसरी चाहिँ भइरहेको हुन्छ। Clear client with AED devices, ensure client completely clear and deliver shock, अनि इमिडिएटली रिज्युम कम्प्रेसन। सो सक दिने अनि फेरि सिपिआर चाहिँ रिज्युम गर्ने। र अब इन्फ्यान्टको केस हो भने चाहिँ 15:2 को रेसियो हुन्छ। एडल्टमा 30:2 को हुन्छ भने चाहिँ इन्फ्यान्टमा 15:2। सो यसमा चाहिँ इन्फ्यान्टमा चाहिँ 2 फिङ्गर कम्प्रेसन दिइन्छ र यसको चाहिँ डेप्थ चाहिँ 1/3 of AP diameter। AP diameter भनेको चाहिँ एन्टेरियर पोस्टिरियर डायमिटरको चाहिँ 1/3 चाहिँ हामीले चाहिँ प्रेस गर्नुपर्छ, डेप्थमा चाहिँ कम्प्रेस गर्नुपर्छ। त्यति गरेर चाहिँ हामीले चाहिँ 2 फिङ्गरले चाहिँ कम्प्रेसन दिनुपर्ने हुन्छ। 15 कम्प्रेसन र 2 ब्रेथ है, इच 15 कम्प्रेसन पछि 2 ब्रेथ दिनुपर्ने हुन्छ। क्वेसनहरूबाट You arrive at the bedside of a 51-year-old client who was found unconscious. CPR is in progress. Which of the following action, if observed, would require you to intervene? Providing 15 compression for every 2 breath, providing compression with both hand, allowing for full chest recoil, checking for a pulse for 10 seconds. एउटा चाहिँ 51 इयरको क्लाइन्ट छ जो चाहिँ अनकन्सियस छ।
डी हुन्छ नि।
क्वेसन हेरौँ है फर्स्टमा राम्रोसँग।
Unconscious, CPR is in progress.
सिपिआरको कुरा छ भने चाहिँ हामीलाई एज पनि फरक पर्छ, एडल्ट हो कि इन्फ्यान्ट हो है। सो हाम्रो यहाँ पेसेन्ट चाहिँ एडल्ट छ।
फुल्ली अनकन्सियस छ, सिपिआर गइरहेछ उसलाई भनेपछि त्यो सिपिआर दिइरहेको हामी गयौँ, त्यहाँ सिपिआर भइरहेछ भने चाहिँ कुन चाहिँ कुरा सिपिआर गर्दाखेरि चाहिँ देख्यौँ भने चाहिँ यो चाहिँ भएन, यो चाहिँ चेन्ज गर भनेर हामीले इन्टरभेन गर्ने के बिचमा। सो इफेक्टिभ सिपिआर भएको छैन भनेर कुन चाहिँ कुरा हेर्ने, कुन कुरा हुन सक्छ?
चेस्ट रिकोइल गर्ने हेर्ने हो पहिला।
हेर्नु, तपाईँले डीदेखि डीको कुरा गरौँ है। डीमा के छ त? Checking for a pulse for 10 second चाहिँ 10 सेकेन्डको लागि चाहिँ उसले पल्स चेक गरिरहेछ भनेपछि हामीले भनेछौँ कि 10 सेकेन्डको लागि चाहिँ पल्स चेक गर्नु भनेर, होइन? सो यो त राइट हो, त्यसले गर्दा यसमा इन्टरभेन्सन चाहिने भएन, होइन? Allowing for full chest recoil, हामीले चाहिँ चेस्टलाई फुल रिकोइल हुनलाई कम्प्रेस मात्रै गरेको छ, थिचेको थिचेकै छ, तर उसलाई रिकोइल हुन दिएन भने त त्यो हार्ट बिट गर्दैन क्या राम्रोसँग। त्यसले गर्दाखेरि हामीले चाहिँ चेस्ट रिकोइल हुनलाई चाहिँ फुल्ली अलाउड गर्ने। सो यो पनि हाम्रो यसमा पनि इन्टरभेन्सन चाहिएन, किनभने उनीहरूले चेस्ट रिकोइल हुनलाई चाहिँ अलाउ गरिरहेछ। अर्को छ providing compression with both hand. हामीलाई थाहा छ बोथ ह्यान्डले नै, यदि एडल्ट पेसेन्ट हो भने चाहिँ बोथ ह्यान्डले नै हामीले कम्प्रेसन प्रोभाइड गर्नुपर्ने हुन्छ। सो यो पनि यसमा पनि इन्टरभेन्सन चाहिएन। अब अर्को छ providing 15 compression for every two breath. हामीले 15 कम्प्रेसन 15:2 कसको भनेको थियौँ त? एडल्ट कि हो इन्फ्यान्टको? अनि एडल्टमा कति छ? 30:2।
30:2।
सो यो एडल्टको। सो त्यसले गर्दा यदि 15 कम्प्रेसन दिइरहेछ, फेरि टु ब्रेथ दिइरहेछ भने चाहिँ यतिखेर चाहिँ इन्टरभेन्सन चाहिँ चाहिन्छ है।
यसमा अब्जर्भ भन्यो नि त कुन इन्टरभेन गर्ने भनेर। म त 51 इयर ओल्ड भन्नु 52 हुँदैन, त्यो हुँदै हुँदैन भनेर त हेर्दै।
कहाँ चाहिँ इन्टरभेन्सन चाहिन्छ त्यो सोधेको थियो। चाहिँ कग्निटिभली इम्पेयर्ड भनेपछि मेन्टली इम्पेयर्ड भएको पेसेन्टहरू। कग्निटिभ इम्पेयरमेन्ट चाहिँ केलाई भन्न सकिन्छ? ओल्ड एजमा डिमेन्सिया, अल्जाइमर्स भएको पेसेन्टहरूलाई चाहिँ कग्निटिभली इम्पेयर्ड पेसेन्ट, या अब पेसेन्टहरू चाहिँ अलिक बुढो बुढो हुँदै गयो भने उनीहरूको सेन्सेसहरू कम युज, कम काम गर्न थाल्छ। सो त्यस्तो खालको पेसेन्टहरू छ भने चाहिँ कग्निटिभली इम्पेयर्ड पेसेन्टहरू भन्न सकिन्छ। अब यस्तो खालको पेसेन्टको लागि चाहिँ सेफ्टी एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ र यो रिलेटेड क्वेसन पनि धेरै नै सोध्छ। सेफ्टी एन्ड रुम असाइनमेन्ट्समा अब कस्तो कस्तो सेफ्टी प्रिकसन्सहरू युज गर्ने र रुम असाइन गरिरहेको छ त्यस्तो पेसेन्टलाई भने चाहिँ कहाँको रुम चाहिँ उसलाई दिने, यो पनि क्वेसन हुन्छ। सकेसम्म चाहिँ के गर्ने त, पेसेन्ट त्यस्तो यदि फल इन्जुरी हुने पेसेन्टहरू छ, रिस्क अफ फल छ भने चाहिँ उसलाई चाहिँ नर्सिङ स्टेसन नजिकै रुम चाहिँ दिने, advocate for family, close friend to visit, र नर्सिङ स्टेसन नजिकको रुम दिने र उसको फ्यामिली र फ्रेन्डहरूलाई चाहिँ इन्करेज गर्ने त्यो पेसेन्टलाई चाहिँ भिजिट गर्नलाई। इन्भाइरोमेन्टल स्टिमुलाईहरूलाई चाहिँ डिक्रिज गर्ने, जस्तो कि लाउड नोइजहरूलाई अनि ब्राइट लाइटहरू भयो, यिनीहरू चाहिँ इन्भाइरोमेन्टल स्टिमुलाई हुन्छ, यसलाई चाहिँ डिक्रिज गर्ने र उनीहरूले जुन काम चाहिँ रुटिनली गरिरहेको छ त्यही कुरालाई चाहिँ यहाँ हस्पिटलमा पनि कन्टिन्यू गर्ने। Keep their routine as close as possible to client's normal. So क्लाइन्टको चाहिँ उठ्ने टाइम 5 एएममा छ भने चाहिँ त्यही नै टाइममा उठ्न दिने, उसले ब्रस गर्ने टाइम, उसले योगा गर्ने टाइम, सकेसम्म चाहिँ उनीहरूलाई उनीहरूको रुटिन नै फलो गर्न दिने। फ्रिक्वेन्टली रिओरिएन्ट the client र पेसेन्टलाई चाहिँ यो आज चाहिँ यति गते हो, आज चाहिँ मेरो तपाईँलाई केयर गर्ने नर्सको नाम यो हो, तपाईँको चाहिँ आजको दिनको प्लान चाहिँ यो यो छ, यति बजे तपाईँ यो गर्नुहुन्छ, त्यो गर्नुहुन्छ भन्ने कुराहरू सबै नै चाहिँ हामीले रिओरिएन्ट गरिराख्नुपर्छ क्लाइन्टलाई, because उनीहरू चाहिँ कग्निटिभली इम्पेयर्ड छ, सो that उनीहरू के हुन्छ त, बिर्सिने हुन्छ कुराहरू। अब होम सेफ्टीको कुरा गरौँ है। होम सेफ्टीमै यो पनि अगेन कग्निटिभली इम्पेयर्ड पेसेन्टहरू छ, ओल्ड एज पेसेन्टहरू छ भने चाहिँ यसमा एकदम इम्पोर्टेन्ट हुन्छ। एडिक्वेट लाइटिङ हुनु पर्यो। यसमा चाहिँ पेसेन्टको चाहिँ लाइटिङ चाहिँ एकदम अलिक सेडी टाइपको, अलि लो लाइटहरू चाहिँ हुनु भएन। लाइट चाहिँ एकदम राम्रोसँग हेर्ने, सकेसम्म के छ त नेचुरल लाइटहरू आउने हुनु पर्यो। यदि छैन भने पनि हरेक कुनाहरू चाहिँ राम्रोसँग भिजिबल चाहिँ हुनु पर्यो। स्टेयर छ पेसेन्टको घर रुमसम्म जानुपर्ने, बाथरुमसम्म जानुपर्ने छ कि भनेर पनि हेर्नु पर्यो। कर्डहरू कर्डहरू छ भने, अब स्टेप्सहरू छ भने चाहिँ अब साइड रेल्सहरू छ कि छैन, त्यो समातेर चाहिँ हिँड्न चाहिँ भन्न सकिन्छ स्टेयर्समा। अब कर्ड भनेको वायरहरू हुन्छ नि, घरतिर एकदम धेरै वायरहरू, त्योहरू छ कि, त्यो छ भने चाहिँ त्यसलाई चाहिँ मेन्टेन गर्ने, सकेसम्म मिनिमाइज गर्ने। रग्सहरू जुन कार्पेटहरू हाम्रोतिर हुन्छ, तर उनीहरू के हो के रग्सहरू, थ्रो रग्सहरू जुन हुन्छ, त्यो रग्सहरू छ कि भनेर हेर्ने। त्यो रग्स पनि के हो त, अल्झेर, खुट्टा अल्झेर लड्ने, फल रिस्क हुने चान्सेस चाहिँ हुन्छ। त्यसले गर्दाखेरि त्यसलाई पनि चाहिँ हामीले हटाउने, त्यो थ्रो रग्सहरू चाहिँ नराख्न दिने। फायर हजार्डहरू कहीँ छ कि, त्यो कुराहरू एसेस गर्ने। Are there fire alarms? घरमा फायर अलार्म छ कि छैन, फायर एक्सटिङ्ग्विसर छ कि छैन, कार्बन मोनोक्साइड डिटेक्टर छ कि छैन, त्यो कुराहरू पनि असाइन गर्ने। छैन भने यो सबै कुराहरू चाहिँ राख्न लगाउने। Can the client get out in the event of emergency? कुनै इमर्जेन्सी फायर भयो, डिजास्टर भयो भने चाहिँ त्यस्तो कन्डिसनमा चाहिँ पेसेन्टले कसरी घरबाट बाहिर निस्किन सक्छ, त्यो कुराहरू पनि हामीले हेर्ने। यदि पेसेन्ट चाहिँ रिस्क अफ फल छ भने चाहिँ थ्रो रग्सहरू रिमुभ गर्ने। Remove that there are no ensure that there are no cords or wire while the client walks. Client हिँड्दाखेरि चाहिँ त्यो तल तल त्यो तारहरू चाहिँ गएको हुनु भएन। Night light should be installed. Encourage installation of assistive handwear when appropriate. So यो एसिस्टिभ ह्यान्डवेयर्स, उसको यो बारहरू चाहिँ उसको बाथरुमहरूमा चाहिँ युज भएको हुनु मा चाहिँ इन्स्टल गर्न लगाउने। ह्यान्ड रेल्सहरू सिडीमा हिँड्नु परेछ भने यो यस्तो खालको ह्यान्ड रेल्सहरू चाहिँ युज गर्न लगाउने र उनीहरूलाई यो जुन टोयलेट सिट्सहरू पनि रेज टोयलेट सिट्सहरू चाहिँ युज गर्न लगाउने अनि यो साइड रेल्सहरू जस्तो पनि राख्न लगाउने, सो that उनीहरूलाई बस्न उठ्न चाहिँ सजिलो हुन्छ। Encourage the fall alert system. अब यसमा पनि ऊ चाहिँ यदि फल भइहाल्यो भने पनि हाउ कसरी चाहिँ अलर्ट हुने त, या पेसेन्टसँग चाहिँ एउटा कल लाइटहरू चाहिँ राखिदिने। यदि तपाईँलाई चाहिँ बेडबाट बाहिर निस्किनु छ भने चाहिँ आफै ननिस्किनु, हामीलाई चाहिँ बोलाउनु भनेर यो लाइटहरू चाहिँ युज गर्न लगाउने, सो that हामीले चाहिँ फल रिस्कलाई चाहिँ मिनिमाइज गर्न सक्छौँ। अब अर्को टपिक छ error, injury and accident prevention है। हामीले के के काम गरेर चाहिँ हामीले काम गर्दै गर्दाखेरि चाहिँ कहिलेकाहीँ एररहरू हुनसक्छ, त्यसलाई चाहिँ हामीले कसरी प्रिभेन्ट गर्ने त, र इन्जुरिजहरू कसरी अनइन्टेन्सनल इन्जुरीहरू, अनइन्टेन्सनल एररहरू हुनसक्छ। सो त्यसको लागि चाहिँ क्लाइन्टको आइडेन्टिफिकेसन राम्रोसँग हेर्ने, अर्डरहरू राम्रोसँग भेरिफाई गर्ने, पेसेन्टलाई कुनै एलर्जी छ कि भन्ने कुरा चाहिँ पेसेन्ट अन the admission नै सोध्ने, इन्फ्यान्ट र चाइल्डको कार सिट्सहरूको बारेमा सोध्ने, फायर प्रिभेन्सनको कुरा, seizure precaution, fall precaution, aspiration precaution र न्युट्रोपेनिक प्रिकसन्सहरूको कुरा चाहिँ हामी यसमा गर्छौँ। How we can do it है। सो फर्स्टमा हाम्रो छ client identification. So client identification गर्दाखेरि चाहिँ युज टु क्लाइन्ट आइडेन्टिफायर है, यो पनि एकदम इम्पोर्टेन्ट छ। क्लाइन्ट आइडेन्टिफिकेसनमा चाहिँ दुईटा आइडेन्टिफाइङ कुरा चाहिँ राख्नुपर्छ। जस्तो कि अब नेम त सिमिलर सिमिलर हुनसक्छ, तर नेम र डेट अफ बर्थ राख्यौँ भने चाहिँ सेम सेम नामको दुईटा पेसेन्ट हुनसक्छ, तर नेम र डेट अफ बर्थ दुईटा राखिरहेको छौँ या नेम र मेडिकल रेकर्ड नम्बर राखिरहेको छौँ भने चाहिँ त्यस्तो कन्डिसनमा चाहिँ हामीलाई एरर हुने चान्सेस त एकदमै लो भएर जान्छ। त्यसले गर्दाखेरि टु क्लाइन्ट आइडेन्टिफायर चाहिँ राख्नु पर्यो। Name, date of birth, medical record number, यो मध्ये चाहिँ दुईटा कुनै पनि आइडेन्टिफायर चाहिँ राख्नुपर्छ। र हामीले कहिले पनि पेसेन्टलाई चाहिँ यो यति 5 रुम नम्बर 5 नम्बर कोठाको पेसेन्ट या 10 नम्बर बेडको पेसेन्ट भनेर त्यसरी चाहिँ बोलाउनु भएन, किनभने कहिलेकाहीँ बेड चेन्ज गरेको हुनसक्छ, रुम चेन्ज गर्न सक्छ पेसेन्टले। त्यसले गर्दाखेरि रुम नम्बर, बेड नम्बरले चाहिँ पेसेन्टलाई नबोलाउने। Assess for any allergy at first contact. So फर्स्टमा आउने बित्तिकै नै चाहिँ हामीले कुनै एलर्जी छ कि, कुनै फुडदेखि एलर्जी, कुनै मेडिसिन छ कि एलर्जी छ कि भनेर एलर्जी हिस्ट्री चाहिँ लिनुपर्छ। यो फरेनको मान्छेहरूमा चाहिँ एकदमै धेरै एलर्जिज हुन्छ। सो एलर्जीको कुरा चाहिँ हामीले कहिले पनि इग्नोर गर्नु भएन।
त्यस्तो छ भने चाहिँ कसै कसैलाई पिनट एलर्जी हुनसक्छ, कसैलाई सेलफिस एलर्जीहरू भएको हुनसक्छ, egg allergy, so different type of एलर्जीहरू हुन्छ। सो त्यस्तो छ भने चाहिँ त्यो रिलेटेड फुडहरू नदिने र त्योसँग रिलेटेड मेडिकेसनहरू पनि नदिने र त्यो कुरा चाहिँ हामीले मेडिकल रेकर्डमा चाहिँ नोट गरेर राख्नुपर्ने हुन्छ। र कहिलेकाहीँ चाहिँ यो एलर्जी रिलेटेड अलर्ट ब्यान्डहरू पनि पेसेन्टलाई चाहिँ राख्नुपर्ने, लगाइदिनु पर्ने हुन्छ। र अर्डरहरू हामीले क्यारी आउट गर्दाखेरि, ट्रिटमेन्टहरू क्यारी आउट गर्दाखेरि जहिले पनि डबल चेक गर्नुपर्ने हुन्छ है। सो यो हो कि भनेर मेडिकेसनहरू पनि जहिले पनि डबल चेक गर्नुपर्ने हुन्छ, प्रिस्क्रिप्सन अनुसारले सेम प्रिस्क्रिप्सन हो कि होइन भनेर त्यो चाहिँ हामीले डबल चेक गर्नुपर्छ। त्यो गर्दाखेरि चाहिँ के हुन्छ, हामीले मेडिकेसन एररहरूबाट चाहिँ हामीले पेसेन्टलाई प्रिभेन्ट गर्न सक्छौँ। Let's talk about allergy है। एलर्जीको बारेमा कुरा गरौँ। एलर्जी अघि भने जस्तै एकदमै धेरै यिनीहरूको हामीले नसुनेको एलर्जीहरू पनि उनीहरूलाई चाहिँ हुने गर्दछ, तर मोस्ट कमनली हुने एलर्जीहरूमा चाहिँ अलवेज केही एलर्जीहरू छ जसमा चाहिँ एलर्जी रिलेटेड एररहरूलाई चाहिँ प्रिभेन्ट गर्नलाई चाहिँ हामीले पेसेन्टलाई चाहिँ एडमिसन हुने बेलामै कुनै एलर्जी छ कि भनेर सोध्ने, कुनै नयाँ मेडिकेसन या ट्रिटमेन्ट दिँदाखेरि पनि हामीले चाहिँ कुनै साइन अफ रियाक्सन भएको छ कि भनेर हामीले एसेस गर्ने होइन। Be aware of cross sensitivity between food, medication र disorders. Example, client with latex allergy commonly also have reaction to strawberries, banana and kiwi. So जसलाई चाहिँ ल्याटेक्स एलर्जी छ, ग्लोभ्समा प्रेजेन्ट हुन्छ नि ल्याटेक्स हो, त्यसलाई जसलाई चाहिँ ल्याटेक्स एलर्जी छ भने चाहिँ उनीहरूलाई स्ट्रबेरी, बनाना र किवीसँग पनि एलर्जी भएको हुन्छ। सो यदि पेसेन्टले मलाई त बनानासँग एलर्जी छ भनेर भन्यो भने चाहिँ हामीले उसलाई स्ट्रबेरी पनि दिनु भएन, किवी पनि दिनु भएन र यो ल्याटेक्स पनि अभोइड गर्नु पर्यो है। सो यदि कसैले किवीसँग एलर्जी छ भनेमा चाहिँ यो सबैसँग चाहिँ उसलाई प्रिभेन्ट गर्नु पर्यो। अब अर्को एनाफाइलेक्टिक रियाक्सन छ होइन। एनाफाइलेक्टिक रियाक्सनमा चाहिँ अब मेडिकेसनहरूको थ्रु चाहिँ एनाफाइलेक्टिक रियाक्सन भएर आएको पेसेन्ट छ भने चाहिँ फर्स्टमा हामीले चाहिँ एयरवेलाई चाहिँ प्रायोरिटाइज गर्नुपर्ने हुन्छ। सो एनाफाइलेक्टिक रियाक्सन कुनै पनि एलर्जीको चिज, सपोज कसैलाई पिनट एलर्जी छ तर उसलाई थाहै थिएन, उसले पिनट्स खाएछ, त्यो खाने बित्तिकै फर्स्ट प्रायोरिटी चाहिँ हाम्रो यहाँ एबिसी युज हुन्छ, एयरवे है। किनभने एलर्जीले चाहिँ के गर्छ त, हाम्रो जुन भोकल कर्डहरू छ, यो जुन हाम्रो फेरिङ्सहरू छ, माउथहरू छ, ओरल क्याभिटीहरू, म्युकोजा मेम्ब्रेन जति छ त्यो सबैलाई चाहिँ के गर्छ, उसलाई उ गरिदिन्छ कि इन्फ्लामेसन बनाइ गरिदिन्छ। सो इन्फ्लामेसन भएपछि एयरवे कम्प्रोमाइज हुन्छ र जसले गर्दाखेरि त्यो सास फेर्न गाह्रो हुन्छ, सास नफेरेर एक पेसेन्ट चाहिँ एक्सपायर पनि हुनसक्छ। सो त्यसले गर्दाखेरि हाम्रो फर्स्ट प्रायोरिटी चाहिँ एयरवे हुन्छ। Look for wheezing, tachycardia, cool clammy skins, योहरू चाहिँ युज गर्न हामी चाहिँ एसेस गर्न सक्छौँ। र अर्को छ युज इपिपेन है, इपिनेफ्रिन युज गर्नुपर्ने हुन्छ र यो चाहिँ एलर्जीको रिस्क भएको पेसेन्टहरूसँग चाहिँ इपिपेन चाहिँ जहिले पनि राख्नुपर्ने हुन्छ है। र युज गर्दाखेरि चाहिँ आउटर थाइमा युज गर्नुपर्ने हुन्छ र हामीले चाहिँ जसरी सबक्युटेनियस मेडिकेसन दिन्छौँ त्यसरी नै यो पनि हुन्छ। Make sure you hear a click, hold for 3 second. त्यो यो हाम्रो इपिपेनको चाहिँ सिरिन्ज हो, प्रिलोडेड नै हुन्छ यो चाहिँ। यो हामीले थाइमा हाल्ने, थाइमा यसरी हाल्ने र यसलाई चाहिँ बाहिर माथिबाट चाहिँ प्रेस गर्ने, प्रेस गरेर 3 सेकेन्डसम्म होल्ड गर्ने। सो यो इपिपेन भनेको चाहिँ हाम्रो यो त इपिनेफ्रिन ड्रग हो र एलर्जी भएको कन्डिसनहरूमा यो चाहिँ लाइफ सेभिङ हुनसक्छ है। So that is why this is also important, यो पनि याद राख्नु होला है। कार सिटहरूको कुरा छ, फायर प्रिभेन्सनहरू। सो कार सिटहरू चाहिँ कस्तो युज गर्ने त? Rear facing car seat until 2 years old. जबसम्म उनीहरू 2 वर्षको हुँदैन तबसम्म चाहिँ हामीले रियर फेसिङ भनेपछि कता त हामीले चाहिँ सपोज हाम्रो।
हामी चाहिँ कार, सपोज कार चाहिँ यतापट्टि गइरहेछौँ है, यतातिर गइरहेछौँ भने चाहिँ यो चाहिँ उल्टोतिर फर्काएर कि यतातिर फर्काएर होइन कि कारको यो फेस हो भने चाहिँ यतातिर फर्काएर होइन कि उल्टोतिर फर्काएर चाहिँ कार सिट्सहरू राख्नुपर्ने हुन्छ लेस देन 2 इयरको बच्चाहरूमा। र retainer clip should be at the armpit level. यो चाहिँ इनकरेक्ट चेस्ट क्लिप प्लेसमेन्ट छ र यहाँ चाहिँ करेक्ट चेस्ट क्लिप प्लेसमेन्ट देखाएको छ। सो रिटेनर क्लिपहरू चाहिँ आर्मपिट लेभलमा चाहिँ हुनुपर्छ। यो चाहिँ यहाँ पेटमा हुनु भएन, यो चाहिँ आर्मपिट, यो आर्मपिट लेभलमा चाहिँ हुनु पर्यो। Should strap at or below the level of the shoulder. So shoulder लेभलमा चाहिँ हुनु पर्यो या त्यहाँभन्दा तल चाहिँ हुनु पर्यो। 5 point harness. So हार्नेसहरू पनि 5 ठाउँमा चाहिँ, हार्नेस भनेपछि यो क्लिपहरू जुन हुन्छ, सो 5 पोइन्टमा चाहिँ 5 तरिकाले चाहिँ त्यो हार्नेसहरू चाहिँ युज गर्नुपर्ने भयो। सो एउटा यो हुनसक्छ, 2, 3, 4 अनि यो 5, पाँचवटा हार्नेसहरू युज गर्नुपर्ने हुन्छ। Forward facing car seat after 2 years old. र अब जब 2 वर्षभन्दा माथि हुन्छ त्यसपछि चाहिँ कार सिटलाई चाहिँ यसो उल्टो जतातिर कार छ फेस गरेको उतातिर फर्काएर चाहिँ राख्न सकिन्छ। र जहिले पनि चाहिँ बच्चाहरूलाई चाहिँ पछाडिको सिटमा चाहिँ राख्नु भनेर भनेको छ है। सो कार सिट युज गर्दाखेरि जहिले पनि ब्याक सिटमा चाहिँ युज गर्ने। No puffy jacket coat on the child while in the car seat. Car सिटमा राख्दाखेरि चाहिँ त्यो पफी ज्याकेटहरू यस्तो खालको पुरै ज्याकेटहरू चाहिँ युज गर्नु भएन। त्यो ज्याकेटहरू चाहिँ बाहिर निकाल्ने र यसरी चाहिँ यो हार्नेस चाहिँ यसरी राख्ने। Chest clip at the breast bone. र यो चेस्ट क्लिप जुन छ यो क्लिप यो चाहिँ चेस्ट बोन, जसले गर्दाखेरि चाहिँ यो हाम्रो लङ्सलाई चाहिँ बचाउने, हार्टलाई बचाउने चाहिँ हुन्छ। सो यहाँ चाहिँ राख्नुपर्ने हुन्छ। कार सिट सेफ्टीको कुराहरू पनि आइरहेको हुन्छ। अब अर्को छ फायर प्रिभेन्सन। फायरको टाइममा चाहिँ how we can prevent है। Always check your equipment at the beginning of your shift. Fire प्रिभेन्सनको लागि चाहिँ हरेक इक्विपमेन्ट्सहरू कुनै दिन पनि फायर हुनसक्छ। फायर भनेको त एक्सिडेन्ट हो नि त होइन, त्यसले गर्दाखेरि we have to be ready all the time. त्यसले सो एभ्री सिफ्टमा चाहिँ आउँदाखेरि चाहिँ हामीले फायर सेफ्टीहरूको इक्विपमेन्ट्सहरू पनि चेक गर्नुपर्छ। इलेक्ट्रिकल र अर्को फायर प्रिभेन्सनको लागि चाहिँ हामीले जुन इलेक्ट्रिकल इक्विपमेन्टहरू छ त्यसलाई चाहिँ वाटरभन्दा चाहिँ टाढा राख्नुपर्छ, किनभने water is a good conductor of electricity र वाटर र इलेक्ट्रिसिटी सँगसँगै आयो भने चाहिँ त्यहाँ चाहिँ फायर हुनसक्छ। Never block door in case of fire. डोरहरू चाहिँ अब फायर भइरहेछ भने चाहिँ डोरहरूमा उभिदिने, ब्लक गरिदिने चाहिँ नगर्ने, किनभने फायरको टाइममा त मान्छे भाग्नुपर्छ, त्यो भाग्नलाई चाहिँ डोरहरू चाहिँ ब्लक नगर्ने। Now know where the emergency shut off for oxygen is. कहाँ चाहिँ अक्सिजन एगेन है, अक्सिजन is एकदम highly inflammable, oxygen highly inflammable हुन्छ। त्यसले गर्दाखेरि हस्पिटलमा फायर भएको छ भने चाहिँ अक्सिजन चाहिँ कहाँबाट सर्ट अफ हुन्छ, अक्सिजन सप्लाई कहाँबाट सर्ट अफ हुन्छ त्यहाँ थाहा पाउने र तुरुन्तै चाहिँ हामीले चाहिँ अक्सिजनलाई चाहिँ बन्द गर्ने, सो that ठुलो एक्सिडेन्ट नहोस् भनेर। र if in case of fire भइहाल्यो भने चाहिँ how we can manage that है। So if in the condition of fire है, रेस भन्ने एउटा निमोनिक्स छ, त्यसबाट त्यो चाहिँ हामीले युज गर्न सक्छौँ। सो रेसमा चाहिँ फर्स्टमा we have to rescue है, जो पनि फायरमा छ एज अ नर्स पेसेन्टहरू छ भने चाहिँ हामीले फर्स्टमा पेसेन्टलाई चाहिँ रेस्क्यु गर्नुपर्ने हुन्छ। सो सपोज एनआइसियु छ, त्यहाँ चाहिँ एनआइसियुमा त अब सानो बच्चाहरू नै हुन्छ। सो त्यहाँ फायर भयो भने चाहिँ फर्स्टमा बच्चाहरू बाहिर निकाल्ने, सो त्यहाँ भएको पेसेन्टहरूलाई चाहिँ बाहिर निकाल्ने, त्यसपछि अलार्म एक्टिभेट गर्ने है। सो अलार्म एक्टिभ फर्स्ट अब तपाईँहरूलाई अप्सन हुन्छ अलार्म लाउने कि रेस्क्यु गर्ने। सो त्यसमा चाहिँ कन्फ्युज नहोला, फर्स्टमा रेस्क्यु गर्ने, त्यसपछि अलार्म एक्टिभेट गर्ने, किनभने अलार्म त सबै ठाउँमा हुँदैन, काहीँ हलवेतिर हुन्छ, काहीँ कुदेर गएर अलार्म थिच्दा थिच्दासम्म यहाँ चाहिँ एक्सिडेन्ट भएर मान्छेको ज्यान जान सक्छ। सो त्यसले गर्दाखेरि फर्स्टमा रेस्क्यु, then alarm, त्यसपछि चाहिँ जुन वार्ड छ जहाँ चाहिँ फायर भएको छ त्यहाँ त्यसको चाहिँ विन्डोहरू अनि डोरहरू चाहिँ हामीले बन्द गरिदिनु पर्ने हुन्छ। Close door windows to confine fire, so that त्यो फायर चाहिँ बाहिरतिर नजाओस्, त्यसको आगोको लप्टाहरू चाहिँ बाहिरतिर नजाओस् र अरूलाई चाहिँ अरू कुराहरू चाहिँ नजलोस् भनेर चाहिँ हामीले चाहिँ क्लोज डोर र विन्डोज चाहिँ गर्नु पर्यो। एक्सटिङ्ग्विस, एक्सटेम्प्ट र attempt to put out small fires if safe.
सो एक्सटिङ्ग्युसरहरू लिएर चाहिँ हामीले एक्सटिङ्ग्युस गर्ने चाहिँ अब थर्ड फोर्थ काम चाहिँ हाम्रो एक्सटिङ्ग्युसरको हुन्छ। त्यो लिएर चाहिँ हामीले फायरहरूलाई चाहिँ पुट अफ गर्न सकिन्छ। फायर एक्सटिङ्ग्युसर युज गर्दाखेरि चाहिँ हामीले कसरी कुन वेमा गर्ने त, यसको लागि चाहिँ पास छ है। सो माथि थियो हाम्रो रेस र तल चाहिँ पास, रेस पास है। सो फायर एक्सटिङ्ग्युसर युज गर्दाखेरि फर्स्टमा चाहिँ we have to pull the pin, pull गर्ने पिन चाहिँ हाम्रो यहाँ पिन हुन्छ, त्यो चाहिँ पुल गर्ने। Aim at the base of fire, अब यसरी फायर गएको छ भने चाहिँ यो हामीले चाहिँ यो दिँदाखेरि चाहिँ यहाँ चाहिँ बेसमा चाहिँ एम गर्ने। सो that बेसमा एम गर्यो भने चाहिँ यो आगो चाहिँ निभ्ने हुन्छ है। यो त फ्लेम हो नि त होइन, आगो त यहाँ छ, त्यसले गर्दाखेरि हामीले यहाँ चाहिँ त्यो ग्यास चाहिँ एम गर्ने, त्यो गर्दाखेरि चाहिँ यो आगो चाहिँ निभ्ने हुन्छ। Squeeze the handle and sweep side to side. अब यो ह्यान्डललाई चाहिँ, यो जुन ह्यान्डल छ यसलाई चाहिँ हामीले स्क्विज गर्नुपर्ने हुन्छ र यो फायरसँग चाहिँ हामीले साइड टु साइड चाहिँ यहाँ यसरी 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 चाहिँ हामीले दिनुपर्ने हुन्छ है। साइड टु साइड एकै ठाउँमा दिएको त्यही नगरेर स्विप गर्ने क्या, यस्तो यस्तो स्विप गर्ने। अब अर्को क्वेसन छ, The nurse is working on a busy medical surgical unit when a fire break out in the trash can in a client's room. What is the priority nursing action? Pull the fire alarm, remove the client from the room, contain the fire, get the fire extinguisher. हामीलाई थाहा छ रेस भनेपछि के हुनुहुन्छ त?
Remove the client from the room.
Yes. है, फर्स्टमा हामीले रिमुभ गर्ने रेस भनेपछि। यो भयो हाम्रो फायरको कुराहरू।
म्याम, एकचोटि अलिकति माथि स्क्रोल गर्छु नि त ऱ्यासनलमा।
ऱ्यासनल।
अनि remember anthrax is a public safety test. भएन।
भयो, बुझ्नुभयो? जहिले पनि पब्लिक सेफ्टी, आफू सेफ, पब्लिक सेफ हुनु पर्यो र जुन कुराले चाहिँ पब्लिकलाई सेभ गरिरहेछ त्यही नै करेक्ट एन्सर हो।
बुझेँ।
ओके, सो आजलाई चाहिँ यति राखौँ ल, मेरो 8 बजे फेरि अर्को एउटा मिटिङ छ आज चाहिँ। अनि भोलि चाहिँ बाँकीको पढ्ने अनि क्वेसन्सहरू पनि केही प्र्याक्टिस गरौँला ल।
हुन्छ म्याम। ए हुन्छ म्याम, हस् ma'am, thank you ma'am.
Thank you.
Bye.
स्मृति गयो? स्मृति कहिले?
अँ। अघि नै जानुभयो।
त्यही त।
भ्याउँदैन होला नि, बाहिर काम पनि गर्नुपर्छ अनि हामीलाई।
हुन्छ।